Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हेमन्त मल्लसँग। उहाँ चाहिँ नि नेपाल प्रहरीमा लामो समय सेवा गरेको मान्छे, मूलत अपराध अनुसन्धानको बारेमा गहिरो उहाँलाई जानकारी रहेको छ। तर आज माहौल यस्तो छ कि सबका सब मानिसहरू नेपालमा राजनीतिक दलहरूले के गरिरहेका छन् भन्ने कुराको बारेमा चासो प्रकट गरिरहेका छन्। राजनीतिको बारेमा र नथाहा पाएका मानिसहरू पनि यसमा रुमलिराखेका छन्। हरेक दलहरूले उम्मेदवार तय गरेका छन्, तिनीहरूले मनोनयन दर्ता गरेका छन्, कसैले जुलुस निकालेका छन्, कोही सुनसान गएका छन्, कोही जमिनमा ढोगिरहेका छन्, कोही पाएको टिकट खोसियो भनेर विस्मात गरिरहेका छन्, कोही मोबाइल स्विच अफ गरेर हिँडिरहेका छन्, कोही उन्माद गरिरहेका छन्। बडा विचित्रको दिन हो आजको दिन हो। यसपछि फागुनको 21 गतेसम्म चुनावकै कुरा हुनेछ, जितको कुरा हुनेछ, हारको कुरा हुनेछ, अर्कोलाई सिद्ध्याउने कुरा हुनेछ, आफू जित्ने कुरा हुनेछ। तर यही बिचमा निर्वाचन आचार संहिता पनि लागू भइसकेको छ। त्यसकारण हामी सबैले त्यसको पालना पनि गर्नुपर्दछ। त्यो अनुकूल रहेर आज हामी संवाद गर्नेछौँ। नेपालको अहिलेको राजनीतिक मनोग्रन्थि, राजनीतिक मनोविज्ञान के भइरहेको छ, कस्तो प्रकारको छ? हरेक व्यक्ति जसले 2-4 हजार मानिसलाई प्रभाव पार्न सक्दछु भन्ने ठान्दछ त्यो चुनावमा गइरहेको छ। मन्त्रीहरू 4-4 जना राजीनामा दिएर हिँडेका छन्। हुँदाहुँदा महावीर पुनसम्मले पनि राजीनामा दिएका छन् र उनी स्वयंले म चाहिँ नि 10:30 बजे म्याग्दी पुगेँ, 10:45 बजे उम्मेदवारी दर्ता गरेँ, म स्वतन्त्र हुँ भनेर उनले एक नम्बरमै दर्ता गरेका छन्। ती मानिसलाई त राजनीतिको रस लाग्दैन होला भनेको उनलाई पनि लागेको छ। बाँकी 3टा मन्त्रीहरूले पटापट राजीनामा दिँदै हिँड्दै राष्ट्रिय स्वतन्त्र पार्टीबाट 2जनाले उम्मेदवारी दिएका छन्, एकजनाले आफ्नै अलग दल खोलेका छन् कुलमान घिसिङले, र उनी हिँडेका छन्। चुनाव गराउने सरकार, मन्त्रीहरू फटाफट छोड्दै हिँड्दै अन्त्यमा सुशीला कार्की मात्रै रहने हो कि डर त्यहाँनिर भइराखेको छ। त के भइराखेको हो यो? उम्मेदवारी दर्ता भएको हामीले देख्यौँ, राजनीतिक दलहरूमा एउटा ऊर्जा आएको त्यो पनि हामीले देख्यौँ। मानिसमा ऊर्जा कति आएको छ त्यो आज हामी चिरफार गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
मूलत तपाईँ हामी चाहिँ नि खालि अपराधको, अनुसन्धानको, कुटकाट, पिटपाट, लुटपाटको कुरा गर्दथ्यौँ, तर राजनीति त हरेक मानिसले बुझ्नु पर्दछ नि। राजनीति गर्नु नगर्नु बेग्लै कुरा हो, राजनीति त हरेक मानिसले बुझ्नु पर्दछ। त्यहाँमाथि प्रहरीमा रहेको मानिसले चाहिँ मेरो विचारमा बढी राजनीति बुझ्छ जस्तो लाग्छ। तपाईँको विचार के छ यसमा?
होइन, तपाईँले अब त्यो पोलिटिकल साइन्सको हिसाबले होइन कि मेरो व्यक्तिगत हिसाबले कुरा गर्नुलाई तपाईँले भनेको कुरा सही हो कि, किनकि राजनीतिक भनेकै सबै कुराको नीति हो नि त। अपराध पनि तपाईँले हेर्नु पऱ्यो भने या देश लगायत के पनि हेर्नु पऱ्यो भने तपाईँले हेर्नुपर्ने हुन्छ राजनीतिक ठिक छ कि छैन भने हेर्नुपर्ने हुन्छ होइन। जो तपाईँले भनेको कुरा मैले सुनिरहेको थिएँ कि मलाई चाहिँ के लागिरहेको छ भने अहिले हेर्दाखेरि जुन महावीर पुन्जीको तपाईँले कुरा गर्नुभयो नि, उहाँ चाहिँ कतिखेर निस्किनु भयो कतिखेर दर्ता गर्नु थाहा भयो नि त। होल नेपाल मैले के देखिरहेको छु भने तपाईँको यो पोलिटिकल्ली इन्टक्सिकेटेड भएको देखिरहेको छु मैले।
पोलिटिकली इन्टक्सिकेटेड,
इन्टक्सिकेटेड हो त्यो नसा चढेको छ, राजनीतिमा नसा चढेको, राजनीति नामको रक्सी खाएको छौँ हामीहरू सबैले होइन।
सबलाई नसा चढेको।
पोलिटिकली इन्टक्सिकेटेड भएको देखिरहेको छौँ। अब यो इन्टक्सिकेसनले हामीलाई कहाँ लिएर जान्छ यो चाहिँ भन्न सकिनँ। जुन किसिमले हामीले देखेर
मलाई चाहिँ महावीर पुन चाहिँ यसरी बतासेलान् जस्तो लागेको थिएन मलाई। त्यो उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो, यद्यपि मलाई लागेको थिएन।
त्यो मलाई पनि लाग्यो, त्यसैले मैले भने तपाईँको, किनकि उहाँले देखेपछि मलाई के लाग्यो भने नेपालीहरू चाहिँ इन्टक्सिकेटेड भएको छन् भन्ने मलाई लाग्यो। त्यो पछि हो है, फेरि इन्टक्सिकेटेड भएको छन् भन्ने लाग्यो। अब हेरिरहेको छौँ मेरो पहाडका मधेसतिर जमिन झरेका छन् मान्छेहरू पनि होइन हो।
र यस्तो बेलामा एउटा चिज चाहिँ म सुरुमा भनिदिन्छु तपाईँलाई, पछि बहसमा पनि हामीले काम पनि लाग्ला। त्यो विश्व पहिला के थियो भनेपछि बायोपोलर थियो कि इस्टर्न ब्लक र वेस्टर्न ब्लक थियो नि त यो 90 भन्दा पहिला। त्यो पछि के भयो भनेपछि त्यो ढलेपछि यो युनिपोलर भयो, अमेरिका मात्रै सर्वेसर्व भयो नि त। र अहिले आएर के भयो भनेपछि यो ट्रम्प आएपछि तपाईँको मल्टिपोलर भएको छ, अहिले मल्टिपोलर भएको छ। र क्षेत्रीय शक्ति पहिला के थियो भने चाहिँ हामीहरूलाई भारतसँग त्यति डराउनु पर्थेन, हाम्रो पछाडि त अमेरिका थियो नि सबलाई रेफ्री सबलाई तहलाइदिने। तर अहिले क्षेत्रीय शक्तिहरू तपाईँको बलियो भएको अवस्था छ होइन। त्यसको इक्जाम्पल हामीले हेऱ्यो भने ठाउँ ठाउँमा देखेका छन्। त्यसको अब नजिकै हेर्नु तपाईँको थाइल्यान्डले जुन उसलाई हान्यो नि क्याम्बोडियालाई बजायो नि तपाईँको, थाइल्यान्ड त्यहाँको दादा हो नि त, थाइल्यान्डमा त धेरैचोटि गएको छु।
क्याम्बोडियालाई।
थाइल्यान्ड भनेको तपाईँको इस्ट एसियाको दादा हो कि ऊ त, यहाँ भारत जस्तो भयो जस्तै हामीले जोगिनुपर्ने अब चाहिँ यो ठुला छिमेकीहरूसँग जोगिनुपर्छ। त्यसमा खास गरी भारतसँग भोलि जुन जोगिनुपर्ने, मैले खराब सेन्समा भनेको होइन कि जुन अब भोलि जुन तपाईँको हाम्रो कूटनीतिक लगायतको कुराहरू होला, भोलिको सरकारदेखि सरकार जुन कम्युनिकेसनको कुराहरू होला, यसमा चाहिँ अब हामी चाहिँ सतर्क हुनुपर्ने चाहिँ जरुरी छ। यसमा बडा विचार
किनभने हाम्रा क्षेत्रीय शक्तिहरू बलशाली छन्।
एकदम बलशाली छन्, किनकि भारत नै अब तपाईँको हाम्रो क्षेत्रीय शक्ति हो कि
तर हामी कहाँ चर्चा चाहिँ के भइरहेको छ भने ओहो क्षेत्रीय शक्तिहरूलाई पन्छाएर अमेरिकनहरू, खास गरी वेस्टर्नमा युरोपियन पनि होइन, अमेरिकनहरू चाहिँ प्रभावशाली भएर उनीहरूले जे चाह्यो त्यही भइराखेको छ भनेर यो जेनजीको मुभमेन्टदेखि आजको मितिसम्म कतिपय पार्टीहरूको टुटफुटमा, कङ्ग्रेस पार्टीको टुटफुटमा पनि मान्छेहरूले चर्चा गरेको मैले सुने। तपाईँलाई लाग्छ त्यस्तो?
किन यो अब जेनजी मुभमेन्टमा चाहिँ कहीँ न कहीँ छ त्यो। अब हामीहरू सुरक्षामा काम गर्ने हिसाबले हाम्रो अध्ययनले पनि तपाईँको जुन एउटा कन्टिन्युटी थियो, कन्टिन्युटी देखायो र त्यो नेपालमा आएर टुङ्गियो। र मैले तपाईँसँग पनि कुरा गरेको छु, धेरै ठाउँ मैले कुरा गरेको छु। लक्कीली हामीहरू राम्रो के भइदियो भनेपछि जुन यो त्रिभुवन सरकार, यो हाम्रो बडा महाराज धीरा सरकारको उक्ति छ नि, यो दुई ढुङ्गा बिचको तल्लो भन्ने छ नि, दुईवटा ठुला राष्ट्रको बिचमा भएकोले जुन हाम्रो आन्दोलनको साइकल थियो त्यो पुरा हुन पाएन मेरो हिसाबले। के यदि हामीहरू तपाईँको यति दुईवटाको बिचमा नै भइदियो भए अवस्था झन् खराब हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। र त्यसले गर्दाखेरि के छ भनेपछि जुन अहिले मेरो संविधान ऐन कानुन रहेर फेरि इलेक्सनमा जाँदैछौँ नि, त्यो अवस्था हुन्थेन। लक्कीली के भइदियो भनेपछि यहाँ तपाईँको बढी चलखेल भएर अवस्था बिग्रियो भने त्यसको असर चाहिँ इन्डियामा पर्ने भन्ने भयो भने इन्डियामा देखिहालेको छु नि, तपाईँले हेर्नुभएको थिएन, के भन्छ लद्दाखमा देखेको होइन, देखिसकेको थियो, तुरन्त यिनीहरूले उ गरे होइन।
लद्दाख समेत पुग्यो हो।
र त्यसले गर्दाखेरि के छ भने लक्कीली हामीहरू दुई देशको बिचमा हुँदाखेरि त्यो फाइदा भयो र त्यो भयो। र अब चाहिँ मलाई के लाग्छ दक्षिणको चाहिँ स्वार्थहरू बढ्छ जस्तो लाग्छ मलाई अब अहिले अब आएर बिस्तारै
अहिले दक्षिणलाई चाहिँ नि नेपाल मामिलामा चाहिँ हामी कमजोर भएछौँ अथवा हामी विफल भएछौँ, हाम्रा नीतिहरू चाहिँ नि फेल खाए भन्ने लागिरहेको जस्तो तपाईँ?
एकदम लागेको छ। फेरि मलाई चाहिँ एउटा सजिलो के छ भनेपछि म उतै पढेको हो कि, म उतै पढेको, मेरो साथीहरू छन् त्यहाँ होइन, ब्युरोक्रेसीमा छन्, पोलिटिक्समा छन्, छ नि हाम्रो साथीहरू, कम्युनिकेसन हुन्छ उनीहरूसँग, विभिन्न तह तहमा छन् होइन, कम्युनिकेसन ओपनली कम्युनिकेसन हुन्छ उनीहरूलाई।
अँ अँ
सबभन्दा के छ भने तपाईँको त्यहाँ त्यो दुईवटा नेरेसन छ कि सरकारसँग हाम्रो रिलेसन राम्रो छैन होइन, सरकार र सरकार अब राम्रो छैन त रिलेसन साँच्चै भन्यो भने, तर जनतामा त्यो छैन कि, जनतामा छैन। तर एउटा जनतामा एउटा नेरेटिभ के हालिदिएको छ त्यहाँ भनेपछि यो राजनीतिक कर्मीहरूले हाम्रो नेपालमा तपाईँको हरेक कोठामा चाइनिजहरू बसेर कम्प्युटर चलाइरहेको छन् कि टाइपको नेरेटिभ खडा गरेको छ, कोठा कोठामा चाइनिज छन् भन्ने नेरेटिभ खडा गरेका छन् त्यहाँ होइन।
अँ
त्यसले गर्दा एउटा के नेपाल जुन हातबाट बाहिर गयो नि त्यसमा सरकारी उसमा मैले के अरे यो राजनीतिमा तपाईँको जनताको बढी दबाब छ कि त्यहाँ, किनकि धर्म कर्म यो संस्कृति दुनियाँ छ नि हामीहरूको धेरै बढी कनेक्टेड छौँ कि हामीहरू, चाहिने भन्दा बढी कनेक्टेड छौँ, यो छोरीबेटी भन्छौँ नि हामीहरू, त्योभन्दा बढी कनेक्टेड छौँ हामीहरू के त्यहाँ।
हो
त्यसले गर्दा उनको कन्सर्न चाहिँ छ। मलाई के लाग्छ भनेपछि जुन हाम्रो पुरानो सम्बन्ध छ नि त्यो काहीँ न काहीँ सुधार गर्ला।
हो
तर ठुलाहरूको एउटा समस्या के हुन्छ, तपाईँलाई ठुलो अब तपाईँ 5 वर्षको बच्चा हुनुभयो, अब 30-32 वर्षको मान्छेले तपाईँको टाउको पनि तपाईँको मुसार्यो भने त्यो पनि चोट लाग्छ क्या त्यो होइन, माया गरेर पनि चोट लाग्छ कि, चोट लाग्छ त्यो चाहिँ विचार गर्नुपर्छ।
अँ चोट लाग्छ
हल्का हुन्छ नि माया, ए बाबु कस्तो छ भनेर भन्छ नि, पडाममा गालामा चोट लाग्छ नि हामीलाई, त्यो चाहिँ विचार गर्नुपर्छ।
हो।
फेरि उनको माया फेरि हामीलाई बढी पनि नहोस् होइन, त्यो चाहिँ विचार गर्नुपर्छ। त्यसैले मैले तपाईँले भने नि
यो अहिले हामी यो चुनावको अब आजबाट त चुनाव एक हिसाबले प्रारम्भ भयो नि त, मनोनयन दर्ता गरिसकेपछिको रोब रबाब आजको दिन चाहिँ तपाईँले यो सर्कस चाहिँ कस्तो फिल भयो तपाईँलाई हेरिरहँदाखेरि?
भइसक्यो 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 भइसक्यो। त्यही मैले इन्टक्सिकेटेड फिल भयो मलाई, इन्टक्सिकेटेड फिल भयो।
इन्टक्सिक।
यो जुन माहौलहरू जुन तराईमा दौडेका छन्, उता दौडेका छन्, फेरि रमाइलो के छ भनेपछि अहिले यस्तो इलेक्सन कहिले पनि भएको जस्तो लाग्दैन मलाई कि नेपालमा, किनकि अहिले हेर्नुहोस् तपाईँको यति धेरै यो के भन्छ प्रधानमन्त्रीका आकाङ्क्षी नेपालमा कहिले पनि चुनाव लडेको थिएन जस्तो लाग्छ मलाई कि होइन। योभन्दा पहिला त तिनवटासम्म हुन्थ्यो नि त। को हुन्थ्यो भनेपछि कम्युनिस्टको एउटा हुन्थ्यो, कङ्ग्रेसको एउटा हुन्थ्यो र एमालेको एउटा हुन्थ्यो होइन। अहिले तपाईँले औँलाले गर्ने भने मनमा रहेका अब कतिले टिकट पायो होला, कतिले टिकट नपायो होला, साँझसम्म थाहा भइहाल्छ त्यो होइन। करिब करिब मैले गनेको तपाईँको 10 जना क्यान्डिडेट छन् कि मनमा आकाङ्क्षा पारेको, प्रधानमन्त्री भएर देश चलाउने हुन्छु भएर देश चलाउने भने आकाङ्क्षा जुन आइरहेको छ नि बाहिर, 10 जना यो के भन्छ प्राइम मिनिस्ट्रियल क्यान्डिडेट्सहरू छन् अहिले।
प्रधानमन्त्री हुन्छु भनेर होइन। यसमध्ये दुईवटा पात्र चाहिँ मलाई रोचक लाग्यो। तपाईँले करिब 10 जनाको नाम लिनुभएको छ, दुईवटा रोचक।
हजुर
एउटा बालेन शाह, जनकपुर गए, झापा गए।
हो
जनकपुर जाँदाखेरि पनि चाहिँ तपाईँको चाहिँ नि विशाल जनसमुदाय छ, झापा जाँदाखेरि पनि त्यत्तिकै विशाल जनसमुदाय छ। यसो हेर्दाखेरि चाहिँ त्यो उम्मेदवारी दर्ता गर्न गएको हो कि विजय जुलुस मनाएको हो, मैले पत्तो पाउन सकिनँ।
हो।
तपाईँले के फिल गर्नुभयो?
फेरि मैले फिल गरेको, अब म एनालिस्ट चाहिँ मैले तपाईँलाई सुरु भने नि, म एनालिस्ट होइन, तपाईँले यसमा हालिहाल्नुभयो होइन, हामीले देखेको कुरा त गर्ने हो होइन। किनकि बालेन शाहले जुन अचानक पोलिटिक्स यो के भन्छ प्रधानमन्त्री हुने जुन इच्छा जाग्यो उनमा, अचानक हो नि त्यो त, अचानक सुतेको थियो मान्छे अचानक उठ्यो, उठेपछि उसलाई प्रधानमन्त्री हुने इच्छा लाग्यो, तबसम्म ठिक थियो।
हो
तर जब अस्तिसम्म यिनीहरूलाई गाली गर्ने, फासिस्ट भन्ने, यिनीहरूलाई खुलेआम गाली गर्नुहुन्थ्यो नि हाम्रो अमरेश सिंह, हाम्रो अमरेश सिंह हाम्रो साथ मानिनुहुन्थ्यो नि, उहाँ पनि गएर जब शङ्खनाद गर्नुभयो उहाँले के भन्छ त्यही मञ्चबाट जनकपुरबाट शङ्खनाद गर्नुभयो नि उहाँले, यदि प्रधानमन्त्री हुनु भएन भने आत्मदाह गर्छु भन्नुभयो।
हो, अमरेश सिंह। बालेनजी चाहिँ प्रधानमन्त्री नभए म आत्मदाह हो।
त्यसले धेरै मेसेज दिन्छ कि
ए त्यो साधारण स्टेटमेन्ट
होइन, त्यसले धेरै मेसेज दिन्छ कि त्यसले उहाँले जुन भन्नुभयो नि, धेरै उहाँको भनाइ र उहाँको जुन हेरिरहेको छु नि अहिले हामीहरू अहिले जकिले काहीँ खेला छ हाम्रो उसमा नेपालमा।
तपाईँको बुझाइ के हो त्यसमा?
फेरि यहाँ के छ भने हरेक कुरामा हाम्रो यहाँ फेरि सबले शङ्का के गर्छ भने हरेक कुरामा चाहिँ यो जियो पोलिटिक्सको कुरा गर्छ। म हरेकमा जियो पोलिटिक्स होला म भन्दैन अहिले, तर के हुन्छ भने तपाईँको यस्तो महत्त्वपूर्ण बेलामा यस्तो, किनकि अब तपाईँले हेर्नु भएको छ नि योभन्दा यो ताली होइन कि योभन्दा पहिला ट्रम्प प्रेसिडेन्ट हुँदाखेरि रसियामाथि ब्लेम गरेको गएको होइन, उहाँलाई जिताउनुको लागि यिनीहरू चाहिँ भोटमा म्यानिपुलेट गर्यो भनेर रसियालाई ब्लेम गरेको होइन भन्नुहोस् त, ब्लेमै गरेको त्यो बेला त, लु ह्याक गरेको भन्छ नि त्यो बेला।
हो हो त, हो त, इमेल ह्याक गर्यो भनेर।
त्यसले गर्दा के हुन्छ भनेपछि यो अब जस्तै क्षेत्रीय या अन्तर्राष्ट्रिय शक्तिहरू के हुन्छ भनेपछि आफूसँग नजिक भएका मान्छे या भोलि दिन आफूसँग सम्बन्ध बनाउनलाई चाहियो नि त, उनी के न के स्वार्थ चाहिँ हुन्छ कि अब त्यो फुल्ली अप्लाई गर्लान् नगर्न सक्लान् आफ्नो ठाउँमा हुन्छ, तर के न के स्वार्थ चाहिँ हुन्छ।
अमरेश सिंहले चाहिँ नि गाली गर्थे बालेन शाहलाई, संसदमै कयौँचोटि गाली गरेका छन्।
बहुत गाली गर्थे,
के अरे सिंहदरबार जलाउने के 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 उनका आफ्ना छन्।
गाली गर्थे,
अहिले उनी फुल फ्लेज चाहिँ सपोर्ट गरिरहेका छन्।
हो फुल फ्लेज हुनु नि मैले हो त्यो होइन, शङ्का भन्दा पनि त्यहाँ म्यासेज छ भनेको मैले त्यहाँ
तपाईँलाई यसमा शङ्का लागिरहेछ? मतलब उनी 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 बोलिरहेका छैनन्, उनलाई कसैले बोल्न लगाएको छ?
त्यही देखिन्छ नि त,
बालेन शाहको बारेमा पनि उनले रासोपामाथि पनि कैयौँचोटि अट्याक गरेका थिए कि उनका स्टेटमेन्टहरू हेर्ने हो भने।
सब माथि गर्थे। हो हो
त्यसपछि उनी चट्ट लाएर फेरि रासोपा प्रवेश गरे, वरिष्ठ नेता भए, प्रधानमन्त्रीको होइन म प्रधानमन्त्रीको इच्छा राख्छु भनेर चाहिँ नि उम्मेदवारै भए। यसमा पनि केही मेसेज छ कि?
होइन, यसमा त म्यासेज छ जस्तो लाग्दैन मलाई, किनकि अब एउटा के छ भनेपछि म लास्ट इयर गाउँ जाँदाखेरि नि मैले भनेको त धेरैचोटि, किनकि अलिकति ग्याप भएको छ मेरो गाउँमा गएको, बालेनको लहर चाहिँ छ है, बालेनको लहर सुदूरपश्चिममा पनि मैले मेरो लेखमा पनि कता कता छ, मान्छेहरूले कमेन्ट पनि गरेको थियो। त्यहाँका लोकल चल्ने बसहरू पनि तपाईँको मैले के हेरेको थिएँ भनेपछि बालेनको त्यो फोटो भएको माइक्रो बसहरू जो कि लोकली चल्छन्
भनेको काठमाडौँमा मात्रै उनको चाहिँ नि
होइन, त्यहाँ लोकल चल्ने बस एउटा। त्यो पछि मेरो त गाउँ त हाइवेमा छ, फेरि हाइवेमा यसै गएर उभियो भने तपाईँले देख्यो भने त्यो नाइट बसहरू छुट्छ नि त्यहाँ, बालेन सिटी भनेका बसहरू के फेरि त्यो हुन्छ नि, त्यो त बालेन सिटी भयो। त्यो लोकल बस जुन कि धनगढीबाट टिकापुर चल्ला, धनगढीबाट के भन्छ चिसापानी चल्ला होइन, त्यो वरिपरि चल्छ नि, ती बसमा पनि बालेनको फोटोहरू देख्थेँ कि मैले। लहर चाहिँ छ, त्यो लहर चाहिँ अब क्यापिटलाइज गर्न खोजेको उसले के भन्छ रासोपाले आफ्नो ठाउँमा छ, रासोपाले क्यापिटलाइज गर्न खोजेको हो कि होइन।
रासोपाले
अब त्यसले कति फाइदा हुन्छ कति फाइदा हुन्न त्यो त भन्न सकिनँ अहिले। तर मैले हेर्दा के छ भने तपाईँको जुन मेच्योर यो जुन अलिकति मेच्योर भोटर्सहरू छन् नि, ती चाहिँ साइलेन्ट देखिरहेको छु मैले अहिले।
स्वयं बालेनलाई चाहिँ कति फाइदा हुन्छ यो काठमाडौँ जस्तो महानगरको मेयर छोडेर प्रतिनिधि सभाको सदस्य उठ्न जानु चाहिँ कति मेच्योर डिसिजन हो उनको?
अहिले मैले तपाईँले एउटा कुरा मैले बुझिरहेको छु नि, यो चाहिँ पोलिटिकल साइन्टिस्ट उहाँहरूले जवाब दिन सक्नु होला कुरा होइन, किनकि अहिले सबैको ध्यानै तराईतिर देखिरहेको छु कि मैले। रविजी पनि तराईमा हुनुहुन्छ होइन, त्योपछि बालनजी पनि तराईमा छ, हाम्रो गगनजी पनि तराईमा हुनुहुन्छ, सब तराईमा देखिरहेको छु कि हामीहरूले।
देखेँ धेरै तराईमा छ। अब केपी ओलीजीको त आफ्नै होम ग्राउन्डै भयो उहाँको होइन, जम्मै तराईतिर ताकिरहेको छ नि अहिले। त्यो के मेसेज हो त्यो चाहिँ मैले बुझ्न सकिनँ फेरि।
अलिक इन्ट्रेस्टिङ छ है।
हो, बडा इन्ट्रेस्टिङ छ अहिले फेरि,
बालेन चाहिँ केपी ओलीसँगै किन चुनाव लड्यो होला नि त?
त्यो मैले बुझ्न सकेको छैन त्यो।
165वटा निर्वाचन क्षेत्रमध्ये जहाँ लड्दा नि हुन्थ्यो नि त।
हो, त्यो
ओलीसँगै लड्नुको मतलब चर्चाको लागि या चाहिँ नि फाइट नै गर्ने भए म बिग फाइट गर्छु भनेर हो कि त?
होइन, मैले त्यो बुझ्न सकिनँ, किनकि एउटा चिज के हुन्छ भनेपछि अब त्यो जित्लान् हार्लानको त्यो आफ्नो ठाउँमा छ त्यो होइन, किन जे भए पनि होम ग्राउन्ड हो नि उहाँको। जस्तै हामी क्रिकेटमा हेर्छौँ नि, क्रिकेटमा इन्डियनहरू बडा कन्फिडेन्ट हुन्छ नि, वाङखेडे स्टेडियम हाम्रो होम ग्राउन्ड हो भन्छ, अहमदाबाद हाम्रो होम ग्राउन्ड हो भन्छन् होइन।
त्यही त। ए होम ग्राउन्ड भन्छ।
त्यो त केपी ओलीजीको होम ग्राउन्ड हो नि त त्यो होइन। त्यसले गर्दा उहाँले, किनकि तपाईँले हिजो प्रश्न सोधे पनि मैले देखिरहेको थिएँ हाम्रो प्रेम शर्मा सरलाई पनि, यो कुरा मैले कतिलाई सोद्धाखेरि मैले जवाब चाहिँ पाउन सकिनँ फेरि, मैले जवाब पाउन सकिनँ। अब या तपाईँले उसँग जोडेर हेर्न सक्नुहुन्छ कि हामीले जुन अघि कुरा गऱ्यौँ नि, जुन हामीले अमरेश बाबु साहबहरूको कुराहरू गऱ्यौँ नि हामीले, त्योसँग तपाईँले जोडेर हेर्न सक्नुहुन्छ कि ओलीजीलाई अलिकति साइजमा ल्याइदिनुको लागि।
बालेन शाहलाई भावी प्रधानमन्त्री भनेको छ रासोपाले, यसको मतलब रविजीमा चाहिँ प्रधानमन्त्री हुने ख्वाब नै छैन?
हो, बिल्कुल छ। यदि ख्वाब नभएको भए यो जुन दुईवटा मुद्दा फिर्ता लिनुको लागि जुन कारवाही अगाडि बढाएको थियो नि, त्यो बढ्थेन कि त्यो कारवाही अगाडि। त्यो त ख्वाब हो नि उहाँको, त्यसले प्रुभ गर्छ उहाँको मनमा पनि ख्वाब छ। त्यसैले मैले तपाईँलाई भने नि, जुन 10वटा जुन क्यान्डिडेटको मैले कुरा गरेँ नि, रविजी पनि एकजना हुनुहुन्छ मेरो गन्तीमा।
त्यसमध्ये एकजना रवि स्वयं,
म गल्ती होला भोलिको दिन त्यो कुरा हो होइन, तर एकजना उहाँ पनि हुन्छ क्यान्डिडेट,
त्यो भने मतलब त बालेनजीलाई कुनै पनि बेला धोका पनि त हुनसक्छ।
त्यो भन्न सकिनँ। यो राजनीतिक भनेको तपाईँ यो राजनीतिक कहिले पनि स्योरिटी हुँदैन नि त, राजनीतिक तपाईँको स्योरिटीको गेम होइन नि त, यो
यो सधैँ घुमाउरो बाटो हिँड्छ, धोकाधडी त यसको सामान्य नियम हो यसको।
घुमारो बाटो हिँड्छ हो। अब तपाईँले हेर्नु भएको थिएन, बिजेपीमा ऊ थियो नि यशवन्त सिन्हा थियो नि त, यशवन्त सिन्हा पहिला अर्थमन्त्री थिए, पछि उनलाई निकाल्यो पार्टीबाट, उनको छोरा पर्यटन मन्त्री थियो होइन। उनले बिजेपीलाई घोर गाली गर्थे कि छोरा पनि गाली गर्थ्यो उनले कि यो राजनीति भनेको त्यस्तो हो। पर्यटन मन्त्री थियो उनले गाली गर्थ्यो उनले सबलाई।
बाउछोरा गगन थापा चाहिँ किन काठमाडौँबाट सर्लाही गयो होला नि, तपाईँको अनुमान केही छ?
होइन, यो मलाई के लाग्छ भनेपछि एउटा इन्डियन सेन्टिमेन्ट त्यो चाहिँ गलत पनि हुनसक्ला। अब काठमाडौँको हेराइ पनि के छ भनेपछि मधेसलाई इन्डियाले नजिकबाट हेर्छ भन्ने एउटा छ, एउटा सेन्टिमेन्ट चाहिँ छ है। किन म पनि फेरि मधेसकै हो कि, मधेस भनेपछि तपाईँको यिनीहरूलाई अहिले 2 नम्बरलाई मधेस बनाए, हामीहरू तराई भन्थेनौँ कि, हामी यो मेरो पनि कैलाली हो, कैलालीलाई मधेसै भन्यौँ हामीहरूले कि, मधेसै भन्थ्यौँ हामीहरू। त्यसले गर्दा मधेस सब मेरो लागि नयाँ होइन कि। यो मधेसको के छ भनेपछि पारीसँग बढी एकदम क्लोज अट्याचमेन्ट पनि एकदम बढी अट्याचमेन्ट छ कि मधेसको। जस्तो मैले त कति लेखहरू पनि लेखेको छु यो बारेमा, मधेसको बारेमा। यो सेन्टिमेन्ट काठमाडौँले बुझ्दैन त्यो सेन्टिमेन्ट। त्यसले गर्दा त्यो मधेस फेरि होम ग्राउन्ड पनि हो यो कङ्ग्रेसको होइन, र कता कता लुज गरेका छन् नि तिनीहरूले, त्यसलाई चाहिँ फिर्ता लिएर आउनुको लागि पनि।
हो।
र इन्डियनहरूको तपाईँ मिडियाको बढी तपाईँले एटेन्सन हेऱ्यो भने मधेसकै एटेन्सन बढी हुन्छ कि, मधेसीहरू पीडित छन् कि यी, जबकि हेर्ने हामीहरू चाहिँ बरु बाहिरबाट आएका हो नि हामीहरू त, मधेसी त त्यहीँका हो नि त, नेपाली ती खाँटी नेपाली हुन् क्या मधेसीहरू त। हामी त कोही राजस्थानबाट आएको छ हामीहरू, कोही बनारसबाट आएका छन् हामीहरू बाहुनहरू होइन, कोही क्षेत्रहरू कहाँबाट आएका छन्, ती त त्यहीँका हो नि त। तर उनीहरूको हेराइमा के छ भनेपछि हामी नेपाली, यी चाहिँ नेपालीहरू हुन्, जबकि होइन त्यो कुरा गलत हो त्यो। मधेसीहरूलाई अलिकति आफूसँग नजिक तवरबाट हेर्ने चलन छ कि उनीहरूको।
नेपाली कङ्ग्रेसको चाहिँ नि बेस लाइन भनेको चाहिँ नि मधेस नै हो, भोट ब्याङ्क भनौँ न अझ होइन।
मधेसै हो नि पहिला त, मधेसै हो नि त, बिग्रियो त त्यो।
त्यो चिज चाहिँ बिचमा खास गरी यो मधेस आन्दोलनपछि चाहिँ बिग्रिएको थियो, खचमजिएको थियो।
हो
गगनले चाहिँ काठमाडौँ 4 छोडेर सर्लाही 4 गएर अलिकति भाइब्रेन्ट बनाउँछु मधेसलाई, भोट अलिकति ल्याउँछु, सिट अलिकति बढी जिताउँछु भन्ने, किन उनी त अब सभापति भयो नि त, हिजो त सेकेन्ड थर्ड लेयरमा थिए, आज त फर्स्ट पोजिसनमा भयो नि त।
हो हो, मलाई त्यतिकै किन मान्छेले भन्छ नि उहाँले रिस्क लिएको भन्ने कुरा गर्छन् नि,
कति मान्छे चाहिँ के भन्छ भने यहाँ हारिन्छ भनेर डरले त्यहाँ गएको।
मलाई त्यो लाग्दैन, मलाई त्यो लाग्दैन। गगन थापा अब सभापतिले कहीँबाट चुनाव लड्न खोजिरहेको छ भनेपछि त्यो बुझेरै, किनकि बुझेरै त्यो ठाउँमा राखिन्छ कि, सेनापति त हार्नु भएन नि त होइन। र यहाँबाट बाहिर तल गएको मैले भागेको होइन जस्तो लाग्छ मलाई।
इन्ट्रेस्टिङ कुरा चाहिँ उनी जुन ठाउँमा गए, अघि यहाँले सुरुमै यो हामी जुन बेलादेखि कुरा सुरु गर्न थाल्यौँ अमरेश सिंहबाट तपाईँले कुराको सुरुवात गर्नुभएको थियो, उनी गगन थापा गएको अमरेश सिंहकै निर्वाचन क्षेत्रमा सर्लाही 4मा।
हजुर, हो हो, होइन, मान्छेहरूको धेरैको भनाइ त्यही छ। अमृत सिंह त लगातार जितेको मान्छे हो नि त, लगातार जितेका छन्, स्वतन्त्र पनि जितेका छन्, अहिले
त्यही त, स्वतन्त्र भए पनि जिते। अघिल्लो चुनावमा नेपाली कङ्ग्रेसको उम्मेदवार सेकेन्ड पोजिसनमा भयो र अमरीश सिंहले जिते,
जिते, अहिले स्वतन्त्र पछि तपाईँको राजसभाको पनि ट्याग जोडेको छ होइन, जोडेको छ।
जोडिएको छ। त्यही ठाउँमा गगन थापा गए,
हो, त्यही ठाउँमा रिस्क लिएको छन्, त्यतिको रिस्क चाहिँ लिएको हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
मतलब केही बुझेरै।
म हो बुझेरै गएका छन् यिनी, बुझेर गएका छन् र
एउटा तर्क त यहाँले भन्नुभएको मधेसलाई अलिकति भाइब्रेन्ट गरौँ र हाम्रो त्यो जुन बेस लाइन हो, भोट ब्याङ्क हो, त्यसलाई चाहिँ फेरि पुनर्ताजगी गरौँ भन्ने हुन सक्ने भयो।
हो हो दोस्रो चाहिँ मेसेज हो यो, किनकि मैले तपाईँलाई सुरु पनि भनेँ नि, मेसेज कस्तो भने चाहिँ इन्डियालाई मेसेज पनि हो कि इन्डियाको तपाईँले न्युजमा हेऱ्यो भने पनि मधेस चाहिँ पीडित छ, यो नेपालका यो पहाडका मान्छेहरूले दुःख दिएछन् भन्ने जुन एउटा गलत नेरेटिभ खडा गरिएको छ कि, र मधेसमा के हुन साथ मधेसलाई फरक किसिमले आफूसँग नजिक हो कि भन्ने किसिमले एउटा इन्डियन मिडियाले जुन क्यारी गर्छ नि, त्यो नेरेटिभ पनि चिर्नलाई हो जस्तो लाग्छ मलाई कि उनीहरूले मेसेज पनि हुन्छ त्यो फर्स्ट पर्सन भए हो हो, त्यो पनि फेरि हार्टल्यान्डमा गएर लड्दैछन्
दोस्रो के हुन सक्ने भयो? मेसेज कसको लागि? भनेको इन्डियालाई एउटा मेसेज पनि हो। उनी फर्स्ट पर्सन भए पार्टीको, इन्डियालाई एउटा पोलिटिकल मेसेज भनौँ न। दोस्रो कुरा चाहिँ नि, तेस्रो कुरा भनौँ अब, तेस्रो कुरा चाहिँ नि एउटा यो मधेस आन्दोलनपछि एउटा यस्तो धारणा बनेको थियो कि मधेसमा पहाडी मूलका मानिसहरू चुनाव लड्न नसक्ने अथवा पहाडी क्षेत्रमा मधेस मूलका मानिसहरू चुनाव लड्न नसक्ने, लडे पनि नजित्ने, त्यो कुरालाई चिर्नको लागि पनि हो त
हो। त्यही मैले जो दोस्रो कुरा मैले गरेँ, दोस्रो कुरा त्यो हो कि, दोस्रो कुरा त्यो हो होइन।
है।
अब ऋषि धमलाजी पनि जानु हुँदैछ त्यो धादिङको रौतहटमा लड्दै हुन्छ, धादिङको मान्छे रौतहटमा जाँदै हुनुहुन्छ।
त्यही त रौतहटमा धादिङको मान्छे हो,
यी त जम्मै राम्रो मेसेज हो कि तराईको मान्छे यहाँ आउनु भन्नु बालेन शाहलाई जुन किसिमले काठमाडौँले एक्सेप्ट गर्यो भन्नुहोस् त, थाहा थियो नि त उनी शाह हुन् भन्ने पनि थाहा हुँदा हुँदा पनि मेयर बनाएवाला भन्नुहोस् त, मेयर पनि यस्तो मेयर त कहिले पनि भएको थिएन नि नेपालमा भन्नुहोस् त, काठमाडौँ महानगरको मेयर मजाक भयो नि त भन्नुहोस् त,
मेयर बनायो। काठमाडौँ महानगरपालिकाको मेयर भनेको त यो खास भन्यो भने प्रतिनिधि सभाको सदस्यभन्दा ओजपूर्ण छ।
राज्यमन्त्री सरक हो त्यो, राज्यमन्त्री सरक हुन्छ के भन्छ काठमाडौँको मेयर हो त त्यो त, त्यो बनाएको भन्नुहोस् त।
हेर्नुहोस् त बजेट हेर्नुहोस् त कति छ, सान मान
त्यसले हो, त्यसले गर्दा अब त्यो भयो। र त्यो पछि पनि हेर्नुहोस् अहिले नेपालीले उनलाई के भन्छ हरेक पोलिटिसियन ठुल्ठुला पोलिटिसियनको तहमा ल्याएर अहिले सबले इज्जत दिइरहेको छ नि त, फेरि सबले सेलिब्रेट गरिरहेको छ नि उसलाई
सेलिब्रेट गरेका छन्। अब दुवैजना गगन थापा पनि भावी प्रधानमन्त्री भनेर आफूलाई प्रोजेक्सन गरेका पात्र भए, बालेन शाह पनि फर्मल्ली आफूलाई भावी प्रधानमन्त्री भनेर प्रोजेक्सन गराएर पोलिटिक्समा आएको पात्र भए।
हो
यी दुईवटा पात्रले अब दुईवटा पार्टीलाई चाहिँ नि हाँक्नु पर्ने छ, अथवा भनौँ यिनीहरू दुईवटाको अनुहार हेरेर, यी त पोस्टर बोय भयो नि त, यिनीहरूलाई हेरेर यिनीहरूको पार्टीको मूल्याङ्कन हुनेछ भोलिको दिनमा, कसले कति सिट ल्यायो, कसले कतिलाई जितायो, आफू जित्यो कि जितेन, यो चिजहरू तपाईँ दुईवटालाई मूल्याङ्कन कसरी गर्नुहुन्छ, गगनलाई बालेनलाई?
हो। फेरि यसो मेरो मूल्याङ्कन एकदम क्लियर छ, मेरो मूल्याङ्कन क्लियर छ भने म त भोटर पनि हो नि त होइन, कुनै पनि पार्टीको होइन होइन। हाम्रो एउटा के हो भने तपाईँले पोलिटिक्स, यो पोलिटिकल पार्टीको अल्टरनेट खोज्ने पर्ने कारण के थियो भनेपछि जुन पुराना नेताहरूले जुन एउटा यथास्थितिमा राखेको थियो नि नेपाललाई पार्टीलाई यथास्थितिमा राखेको थियो नि, त्यसलाई यो के भन्छ गगनले चाहिँ तोडे कि त्यसलाई ब्रेक गरे होइन।
हो, ब्रेक गरिदिए।
त्यसले गर्दा के छ भने चाहिँ नेपाली कङ्ग्रेसलाई फेरि नेपाली कङ्ग्रेस पनि के हो भनेपछि तपाईँले अस्ति पनि हेर्नुभयो नि, चुनाव हुन्छ हुन्न हुन्छ हुन्न, शेरबहादुर देउपाहरू जब यो मिटिङमा गएपछि शेरबहादुर देउपाको दबावमा इलेक्सन अगाडि बढेको हो नि त। त्यसले गर्दाखेरि के हो भनेपछि इलेक्सन डेमोक्रेसी लगायतको हरेक कुराको तपाईँ यदि बाहिरबाट कुनै कसैले पनि मापदण्ड यदि हेर्छ भनेपछि नेपाली कङ्ग्रेसलाई हेर्छ कि अन्तर्राष्ट्रिय रूपमा पनि नेपाली कङ्ग्रेसलाई हेर्छ उनीहरूले हेर्छ नि, किनकि त्यो हामीहरूसँग पनि कुरा हुँदाखेरि छलफल हुँदाखेरि थाहा भइहाल्छ त्यो कुराहरू होइन। र जुन किसिमले यिनीहरूले सिफ्ट गरे नि त्यसले गर्दा के छ भनेपछि नेपाली तपाईँ अल्टरनेट खोज्दै हुनुहुन्छ, उसले अल्टरनेट कि हामी अब सप्रिसक्यो भने उसले मेसेज दियो नि त। अब त्यसले ऊ के भन्छ गगन यो नेपाली कङ्ग्रेसले योभन्दा पहिला त जस्तै हामीले पनि मानौँ तपाईँले पनि अरूले पनि भोट दिएका होलान्, अर्कोतिर गएर रासोपाले पनि कसैले हाल्यो, कसैले कसैले हाल्यो, कसैले कसैले हालेको होलान्, तर अब कङ्ग्रेस सप्रियो कि त्यसले गर्दा के छ भने जुन किसिमले आकलन मान्छेले गरेका छन् नि कङ्ग्रेसको त्यति खराब होला जस्तो मलाई चाहिँ लाग्दैन अहिले कङ्ग्रेस पनि।
गगनले जुन नेपाली कङ्ग्रेसभित्र एउटा जुन विद्रोह गरे, एउटा एउटा एक किसिमले भन्दाखेरि त्यो त ठुलो विद्रोह हो नि त त्यो, किनभने सानचुने मान्छेले आँट गर्ने कुरा पनि होइन। पार्टीको एउटा ऱ्याङ्क एन्ड फाइललाई नै विस्थापित गरेर आफू नेतृत्वमा अचानक त्यो पनि रातोरात होइन, कल्पना नगरेको कुरा गरेर आउनु भनेको त्यो आँटले उनलाई चाहिँ नि, अथवा उनले जुन कर्म गरे अस्ति विशेष महाधिवेशन मार्फत नेपाली कङ्ग्रेसमा चुनावमा उनलाई प्लस कति हुन्छ?
म ठ्याक्कै सिट चाहिँ भन्न सक्दैन। मलाई के लाग्छ भने पहिलाभन्दा बेटर होला, किनकि यस्तै क्यान्डिडेटहरू हेर्दाखेरि पनि अब कति ठाउँमा त के हुन्छ, तपाईँले क्यान्डिडेटहरू हेरे पनि अनुमान त गर्न सक्नुहुन्छ नि त।
होइन, जस्तै गगनलाई यसले यसको फाइदा हुन्छ कि ए यो केटो त अटेरी रहेछ, महत्त्वाकाङ्क्षी रहेछ भनेर घाटा हुन्छ?
मलाई फाइदा होला जस्तो लाग्छ, किनकि हो, किनकि अब हामीले हेर्ने कैलाली, अब हामीले हल्का थाहा पाउने भनेको तपाईँको कैलाली लगायतका यो करिब करिब सुदूरपश्चिम लगायत के एरिया त हामीले अनुमान गर्न सक्छौँ नि।
फाइदा होला
हामीले चिनेका आफन्तहरू हुन्छन्, साथीभाइ हुन्छन्, भाइ होला, नाता गोता हुन्छन् हामीहरूको होइन। युथहरू ठेलेको छ अहिले, युथहरू ठेलेको छ र एक किसिमको माहौल चाहिँ बनाएको छ। र हो गगनले यो जुन परिवर्तित भयो नि, परिवर्तन जुन कङ्ग्रेसले गर्यो नि तपाईँको अहिले हेर्नुहोस् त, यो होल तपाईँको अफिस बियरहरू हेर्नुहोस् त, भर्खरका यो पछिका जेनेरेसन, हामीहरू त धेरै पछिका जेनेरेसनका छन् अहिले, जम्मै युथहरू भन्नुहोस् त, पछिको जेनेरेसनका आएको छन् कि त्यसले चाहिँ एउटा मोमेन्टम चाहिँ दिन्छ।
गगनले। हो।
तर अर्कोतिर के छ भनेपछि रासोपा पनि अहिले के छ, रासोपाको पार्टीको स्ट्रक्चर नहोला। यहाँ त के छ भनेपछि को कहाँ चुनाव लड्ने थाहा छैन नि त, टिकट पाएँ भन्दै आइरहेछन् र यो माहौलमा फेरि रासोपा पनि तातिरहेको छ है, त्यसलाई पनि कमजोर चाहिँ आँक्नु मिल्दैन हामीहरूले।
यसको मतलब चाहिँ नि कम्पिटिसन, हेभी कम्पिटिसन चाहिँ एमाले र कङ्ग्रेस, रासोपा र कङ्ग्रेसको बिचमा हुने भयो।
एमाले पनि कमजोर ठान्न मिल्दैन। तर एमालेमा जुन टिकट वितरणमा जुन देख्यो नि असन्तुष्टिहरू, योगेश भट्टराईको भयो लगायतका देखिरहेको छु नि हामीहरू, गोकुल बास्कोटाहरू भए लगायतका थुप्रै ठुल्ठुला नेताहरूको, त्यसले कहाँ असर गर्छ कि त्यसले भन्न सक्दिनँ म।
एउटा चाहिँ अब रासोपा एउटा बिल्कुल नयाँ नयाँ विचार लिएर आएको पार्टी भयो, नयाँ युवाहरूको पार्टी भयो।
हो,
नेपाली कङ्ग्रेस चाहिँ नि गगन थापाले शेरबहादुर देउवाहरूको पुस्तालाई विस्थापित गरेर उनी पनि त्यसै गरी आए नेपाली कङ्ग्रेस जस्तो पार्टीमा भनिसकेपछि पब्लिकमा एउटा आशा जागेको यी दुईवटा पार्टी पनि देख्नुभयो तपाईँले
यो कङ्ग्रेसकै बढी देखिरहेको छु मैले।
कङ्ग्रेसको।
होइन, मैले यो भन्न खोजेँ किनभने चाहिँ कङ्ग्रेसको मैले तारिफ गरेको होइन कि, किन योभन्दा पहिला त म ओपनली भन्छु, म योभन्दा पहिला त समानुपातिकमा मैले भोट दिएको, रासोपाले भोट दिएको मैले भन्नुहोस् त, म त लुकाउँदै लुकाउँदैन कि यो कुरा म भन्छु। अब अहिले म भन्न सक्दिनँ, म होइन, म क्लियर चाहिँ अहिले भन्न सकिनँ, किनकि एउटा के हो भनेपछि कङ्ग्रेसले पुरा रूप फेरेर आएको छ। फेरि कङ्ग्रेस के भन्छ तपाईँ, अहिले यो पार्टी होइन नि यो। एमाले तपाईँले त्यत्तिकै सानो त आँक्नु मिल्दैन एमाले पनि, तपाईँले एमाले बाहिर राख्न सक्दै सक्नुहुन्न कि। अहिले कम्पिटिसन भने तिनवटा पार्टीको कम्पिटिसन हुने त हो। यी पार्टी भनेको तपाईँको 7 सालभन्दा पहिलाका पार्टीहरू हुन् भन्नुहोस् त, यिनको त तलसम्म यस्तो बेस छ तपाईँले कल्पनै गर्न सक्नुहुन्न कि, यस्तो क्याडर छ, यस्ता बेस छन्।
हो।
र कङ्ग्रेस एउटा राम्रो के भइदियो भनेपछि त्यसमा हाम्रो शेरबहादुर देउवाको पनि तारिफ गर्नुपर्छ कि, उहाँले मान्छेले गाली गरिरहेछन्, उहाँलाई के भन्छ नराम्रो भइरहेछन्, र उहाँले के कमजोरी पनि देखाउनु भयो, सिङ्गापुरबाट आएर फेरि एक्टिभेट हुनुभयो नि, त्यो भयो। तर जब यो ब्रेक भयो नि पार्टीको, त्यो पछि चाहिँ मुद्दा लडिरहेछन् होइन, मुद्दा चाहिँ लडिरहेछन्, तर एक ठाउँ मिलेका छन्, फेरि एक ठाउँ मिलेका छन् यिनीहरू।
तर फेरि
र तपाईँले हेर्नु भएको छ मुद्दा जो लडिरहेछन् उनले पनि के भन्छन्, होइन म चुनावमा टिकट नलिए पनि म प्रचार गर्न आउँछु भन्छ, कोही भन्छ भोट दिने भए पनि या उ गर्ने भए पनि यो ताराहरू हो भन्ने, त्यो चाहिँ उहाँले कन्सोलिडेट गर्नमा उहाँको रोल छ जस्तो लाग्छ मलाई। शेरबहादुर उहाँले यो गरिदिनु भयो जस्तो लाग्छ मलाई।
शेरबहादुर देउवा,
यदि उहाँ भड्किदिएको भए माहौल भड्किन्थ्यो होला, त्यहाँ चाहिँ उहाँले अलिकति मेच्योरिटी देखाइदिनु भयो जस्तो लाग्छ मलाई।
शेरबहादुर देउवाको गल्ती चाहिँ सिङ्गापुरबाट आइसकेपछि पुनः एक्टिभ हुन खोज्नु।
त्यो चाहिँ गल्ती हो, त्यो चाहिँ गल्ती हो, उहाँको बहुत ठुलो गल्ती हो, उहाँ गल्ती गर्नुभयो र अहिले चाहिँ गल्ती काहीँ न काहीँ सुधार्नुभयो जस्तो लाग्छ मलाई उहाँले।
तर उहाँको जुन दानवीकरण भयो नि यो बिचमा
हो, त्यो चाहिँ भयो धार्मिक होइन, कमी कमजोरी थियो। यो एउटा के भयो भनेपछि तपाईँको यो ठ्याक्कै ऊ जस्तै भयो कि नेपाल उहाँको पनि यो अहिले नेपाली कङ्ग्रेस पनि मलाई कसो लाग्छ भने चाहिँ 22-23 मा जुन नेपालमा जेनजी आन्दोलन भयो नि, थाहै भएन नेपालको कसैलाई पनि होइन, त्यो कङ्ग्रेसको पनि कसैलाई थाहै भएन कि यो भएको पनि। र उहाँका कमी कमजोरी थिए कि, किनकि उहाँको परिवारको उहाँको आसपासको बारेमा पार्टीभित्र पार्टी बाहिर पनि त विरोध त भयङ्कर भइरहेको थियो कि तपाईँ, व्यापक आक्रोश थियो होइन।
व्यापक मात्रामा।
र जुन यो जेनजीको जुन आन्दोलन भयो या विद्रोह भयो नेपालमा, त्यसमा म उहाँ पनि जोडिन्छ क्या, त्यो असन्तुष्टि उहाँप्रति पनि थियो कि, त्यो चाहिँ रियलाइज गर्नु पर्थ्यो, उहाँले रियलाइज गर्नु भएन, रियलाइज नगर्दाखेरि अवस्था कि यहाँसम्म पुग्नुभयो। तर अब के हो भनेपछि उहाँ कहीँ न कहीँ सब उसको गार्जियनको रूपमा बस्न बेटर हुन्थ्यो, तर जुन यो कन्सोलिडेट गरिदिनु भयो नि कङ्ग्रेसलाई, जुन उहाँले विकिरण दिनुभयो नि, त्यो चाहिँ उहाँकै भूमिका जस्तो लाग्छ मलाई त।
त्यस मानेमा चाहिँ उहाँलाई गगन थापाहरूले धन्यवाद होला
धन्यवाद दिनुपर्छ उहाँले, दिए पनि होला नि, धन्यवाद दिने, दिए पनि होला, नदिए दिए पनि होला, मानौँ आन्तरिक कुरा भयो उनीहरूको।
सायद त्यो उहाँहरूको आन्तरिक कुरा भयो। फुटेर पनि पुनः तुरुन्तै जोडिनु भने फेरि त्यो अनौठो रसायन रहेछ त्यो नेपाली कङ्ग्रेसको,
त्यो त एक्सट्रिममा हो त, यिनीहरूले बुझे पनि कि योभन्दा
होइन? किनभने त्यो त टोटल डिभिजन थियो नि त।
पुरै डिभिजन थियो भन्नुहोस् त।
डिभिजन, मलाई त यो डिभिजनले कहाँ लिएर जान्छ पनि थाहा थिएन कि।
मलाई त चुनाव नै डिस्टर्ब गर्छ होला लागिरहेको थियो,
हो, यो चुनावै सर्छ कि मान्छेले चुनावै सर्छ भन्ने पनि गइसकेको थियो नि त।
तर यति छिटो उनीहरू फेरि युटर्न भए।
एक ठाउँमा आए, त्यो चाहिँ एउटा मेच्योरिटी पनि हो, यो एउटा मेच्योर पार्टी पनि हो नि त, मेच्योर पार्टी हो, यसमा मेच्योरिटी पनि छ। यिनीहरूले त्यो रियलाइज पनि गरे, किनकि अर्को ठुलो फोर्स आउँदैछ नि त यो जुन बालेन लगायतको,
यदि गगन थापाले यो चुनावमा, अब यो चुनावमा त उनी आफैले टिकट हस्ताक्षर गरेर आफैले उम्मेदवारहरू चयन गरेर पठाए नि त, यसको जस अपजस त उनीमाथि नै आउँछ नि अब त।
उनीमाथि आउँछ,
मानिलिनुहोस् अघिल्लो चुनावमा भन्दा बढी सिट र बढी मत प्राप्त गर्यो भने गगन थापामाथि ठुलो चाहिँ नि इज्जत प्रतिष्ठा प्राप्ति हुन्छ।
प्राप्ति हुन्छ। हो,
यदि त्यसो भएन भने चाहिँ के हुन्छ?
त्यसो भएन भनेपछि अब उसले फेरि स्ट्रगल गर्नु पर्ला, किनकि अब एक वर्षभित्र त महाधिवेशन गर्नुपर्ने हुन्छ नि त, त्यहाँ चाहिँ फेरि स्ट्रगल गर्नुपर्ने हुन्छ उनले, उनको लागि फेरि चुनौती हुन्छ त्यो।
उनको लागि चुनौती हुन्छ। एमालेको हकमा चाहिँ तपाईँ एमालेलाई चाहिँ कति सिरियसली लिइराख्नु भएको छ यो निर्वाचन?
होइन, सिरियसली लिनुपर्छ। एमाले सानो पार्टी त होइन नि त, हामीले
साङ्गठनिक रूपमा त अति बलियो पार्टी हो नि त्यो,
होइन त्यो एमालेलाई जुन मजाक उडाएका छन्, उ गरेका छन्, हो त्यहाँभित्र असन्तुष्टि छ, त्यो भइहाल्छ, त्यो असन्तुष्टि होला ऊ होला।
त्यो त
तर एमालेको पनि तपाईँको क्याडर बेस हेर्नु भने यो के भन्छ हरेक उसमा सङ्घ सङ्गठनमा त झन् कङ्ग्रेसभन्दा पनि कुनै उसमा त कङ्ग्रेसभन्दा पनि बलियो छ। शिक्षक सङ्गठन भन्नुहोस् होइन, जुन यो काम गर्ने जुन सङ्घ सङ्गठनहरू छ नि त, लेबरहरूको होला, शिक्षकको होला, उसको होला, त्यसमा त एमाले कम छ नि त, स्ट्रङ छ त्यसमा,
नेपाली कङ्ग्रेसभन्दा स्ट्रङ छ साङ्गठनिक रूपमा चाहिँ एमाले स्ट्रङ छ।
स्ट्रङ छ नि त यिनीहरूलाई।
अहिले यो झापाको चुनाव हेरेर चाहिँ नि जस्तै बालेन शाह गए त्यहाँ हजारौँ मानिसहरू सडकमा निस्केका छन्, अब केपी ओलीको थियो त मानिसहरू के भन्छन्, यो विजय जुलुस हो कि यो मनोनयन दर्ता गर्न गएको हो कि? त यो जुलुस यदि हेर्ने हो भनेदेखि त केपी ओलीले किन चुनाव लडिराख्ने होइन? अहिलेदेखि नै मान्छेहरूले जजमेन्टहरू गर्न थालिसकेका छन्, कतिपयले भर्डिक्टै दिन थालेको। तपाईँ यो भर्डिक्ट दिनु चाहिँ हतार हुने हुन्छ भन्नुहुन्छ कि?
फेरि यिनले ट्याक्टिक्स खेल्न खोजे जस्तो लाग्छ मलाई। मलाई चाहिँ पुरानो दिन एउटा याद आयो कि म कलेजमा पढ्दाखेरिको, त्यो भने चाहिँ ठ्याक्कै यो सब मिल्छ कि। यो नैनीतालमा हामी युनिभर्सिटी पढ्दाखेरि युनिभर्सिटीको इलेक्सन हुन्छ नि त, युनिभर्सिटीको इलेक्सन हुन्छ, त्यहाँ के छ चलन भनेपछि बिए पार्ट वानले सचिवमा, त्यो बिए पार्ट टू महासचिवमा, बिए यो एमए पार्ट वान उपाध्यक्ष र एमए फाइनल अध्यक्षमा हुन्छ होइन। हामी चाहिँ बिए पार्ट वानमा भर्खर जोइन गरेको, एकजना हाम्रो साथी थियो विमल भन्ने थियो कि, विमल थियो होइन, उसले सेक्रेटरीमा लडाए र त्यो बेला विमल सुटिङ साटिङ छ नि, विमल विमल अन्ली विमल भन्ने थियो नि, यस्तो लहर चढाइदिए केटाहरूले, विमल को हो मान्छे चिन्दैनन् होइन, विमल को चिन्दैनन्, only Bimal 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 only Bimal चलेको छ होइन, त्यहाँ पनि चलेको छ, त्यहाँ पनि चलेको छ, विमलको चिन्दैनन् मान्छेहरूले होइन, अरूहरूले। अब हाम्रो त साथी हो, 80% भोट ल्यायो त्यसले, 80% भोट ल्यायो।
80% वाह बाफ्रे,
त्यसले गर्दा त्यही ट्याक्टिक्स हो कि हो होइन।
पुरा यस्तो हुइम चलाउनु।
मोमेन्टम, तपाईँको मोमेन्टम छ नि, मोमेन्टम चाहिँ डेभलप गरेर लिएर जाने, त्यसलाई चाहिँ ब्रेक हुन नदिने, त्यो मोमेन्टम चाहिँ क्यारी गर्ने टाइपको देखेँ मैले यिनीहरूको उद्देश्य होइन। त्यो यस्तो मोमेन्टमले फेरि डुबाउँछ, यो फेरि बढाएर पनि लिएर जान्छ कि फेरि त्यो, त्यसमा चाहिँ सतर्क चाहिँ हुनुपर्छ।
कहिलेकाहीँ माहौल पनि त्यसले बनाउँछ, कहिलेकाहीँ त्यसले डुबाइ पनि दिन्छ।
माहौल बनाउँछ, डुबाइदिन्छ, तर यसमा चाहिँ सतर्क, यदि यही माहौल
अब यो दुइटै पात्र हेर्नुहोस् है, बालेन शाह पनि केपी ओली पनि पपुलिजमको लागि केपी ओली पनि कम छैनन्, उनी पनि यो स्टन्टबाजीमा त उस्ताद छन् होइन।
हजुर छैन नि त, अब आउला उनको, अब भोलि पर्सिदेखि सुरु हुन्छ नि त।
अब बालेन शाह नयाँ पुस्तामा चाहिँ नि अलिकति परिचित मान्छे, उनको त चाहिँ 8-10 मिनटमा 15-20 मिनटमा चाहिँ तपाईँको चाहिँ लाख 1.5 लाखले उनको स्ट्याटसलाई लाइक गर्छ, उनी पनि त्यो खालको छन्।
हो हो हो
यी दुईवटा पपुलिस्टहरू, दुईवटा चाहिँ नि एकदम विपरीत ध्रुवकाहरू एक ठाउँमा जुत्दाखेरि जित्न त एउटाले जित्छ होइन।
हो हो
दुइटै फेरि भावी प्रधानमन्त्री भनेर आफूले आफूलाई प्रोजेक्सन गरेर गएका पात्रहरू हुन्।
हो।
रोचक त रोचक हुन्छ, खतरा चाहिँ के हुन्छ यसमा?
फेरि यसमा सबभन्दा खतरा मैले हेरेको तपाईँको अब बालेनजीको त के छ, बालेनजी हार्लान् जित्लान् आफ्नो ठाउँमा भयो, यो त पार्टी अल्टरनेट छ नि त। सबभन्दा रिस्क चाहिँ यदि कहीँ हारिदियो भने गाह्रो चाहिँ मैले केपी ओलीको देख्छु कि, किनकि उहाँको त लिडरसिपको त च्यालेन्ज छ नि त, लिडरसिप मात्रै च्यालेन्ज छ नि त। र बिचमा कङ्ग्रेसको बालेन के भन्छ गगनहरू आएपछि तपाईँले कराई कराई गाली गरेको देख्नुहुन्थ्यो नि, शेरबहादुर देउवाभन्दा बढी चर्को त उहाँ हुनुहुन्थ्यो नि।
हो,
त्यो त मलाई ठ्याक्कै त्यो बेला मैले के सोचेँ भने चाहिँ म गलत पनि हुनसक्छु, मलाई के लाग्यो भनेपछि किनकि नेपालको जेनजी आन्दोलनले गर्दा इन्डिया तर्सेको थियो नि, त्यस्तै यसले गर्दा उनी तर्सेको मैले फिल गरेको थिएँ कि त्यो बेला।
भनेको काङ्ग्रेसको चाहिँ यो विद्रोह चाहिँ उतातिर सर्छ।
सर्छ भन्ने डर। यो तपाईँ हेर्नुहोस्, यो यदि उहाँ इलेक्सनमा यदि क्यारी गर्नु भएन भनेपछि उहाँलाई चाहिँ त्योपछि अट्याक हुन्छ उहाँमाथि जस्तो लाग्छ मलाई।
अब दुईवटा मध्ये एउटा पात्र त हार्छ, कि केपी ओली हार्छन् कि बालेन शाह हार्छ, होइन?
एउटा त हार्छ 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 हो,
दुईवटा मध्ये एउटा त हार्छै हार्छ। दुइटै प्रधानमन्त्रीको प्रोजेक्सन गरिएका पात्रहरू हुन्। यसकारण त्यहाँ अलिकति केही स्वस्थ प्रतिस्पर्धा हुने भए, केही अस्वस्थ प्रतिस्पर्धा पनि हुने भए त्यहाँनिर चाहिँ एक हिसाबले चाहिँ नि अब यसलाई चाहिँ अलिकति यसलाई पोलिसिङको हिसाबले सोचौँ, यसलाई त्यो हेर्ने हो भने सुरक्षाको कुरा, त्यहाँको चाहिँ नि चुनावको व्यवस्थापनको कुरा अलिअलि चुनौतीपूर्ण हुन्छ प्रहरीको लागि, होइन त्यो?
एकदमै चुनौतीपूर्ण हुन्छ। किनकि आज देखिसक्यो नि त, आज देखिसक्यो त्यहाँ दुइटाको भिडन्त भएको।
होइन, देखिसक्यो।
अब के हुन्छ भनेपछि यदि उतातिरबाट मान्छे थपिन्छन् भनेपछि फेरि हाम्रो बस्नेतजी हुनुहुन्छ नि यहाँ, उहाँहरूको टोली पनि जान्छ, फेरि युवा सङ्घ जाला त्यहाँ, अरू पनि जान्छन् होइन। अब त्यो जानु पनि पर्ने भयो नि त। यो के हो भने तपाईँको अब टिम लिडरलाई जोगाउनुको लागि त पार्टीका जुन कर्मठ कार्यकर्ता भन्छ नि, कर्मठ भन्छ नि मेरो त्यहाँ, ती त अगाडि सरिहाल्छन् नि। त्यसले गर्दा के हुन्छ, त्यो सुरक्षा चुनौती फेरि प्रहरीमा थपिन्छ, फेरि
त्यो एउटा झापामा थपिने भयो, अर्को सर्लाहीमा पनि थपिने भयो।
सर्लाहीमा थपिन्छ कि
सर्लाहीको अघिल्लो चुनावको एउटा अनुभव चाहिँ पिस्तोलले पड्केको थियो।
हो यो तराईतिरको अब जस्तै बाले गगनजी जानुभएको छ नि त, किनकि गगनजीको सुरक्षा चुनौती पनि, सुरक्षा पनि एउटा चुनौती हो नि त।
हो,
अब भावी प्रधानमन्त्री हुनु नि होइन, ठुलो पार्टीका सभापति हुनु नि, यो पुलिसको एउटा त्यो छ। अर्कोतिर के छ भनेपछि अमरेशजी फेरि अलिकति के भन्छ उहाँको हामीले कुराहरू सुन्दाखेरि पनि त्यसले गर्दा के लाग्छ भने यदि कुरा चर्किँदै गयो भने भोलिको दिन त्यहाँ पनि फेरि यस्ता सुरक्षाका चुनौतीहरू चाहिँ आउन सक्ने सम्भावना रहन्छ, सकिन्छ,
आउन सक्ने भए। यो दुईवटा ठाउँ चाहिँ बडा संवेदनशील भए तत्काल हामीले अहिले तत्काल हामीले हेर्दाखेरि चाहिँ समग्रमा चाहिँ यो अहिलेको तपाईँले सुरुमै भनिहाल्यो एकदम बडा पोलिटिकली इन्टक्सिकेटेड होइन, यसपालिको चाहिँ नि मान्छेहरू सारा मान्छेहरू लट्ठ छन्, लट्ठ छन्।
संवेदनशील छ हो अहिले हामीले हेर्दाखेरि। हो बिल्कुल बिल्कुल बिल्कुल, जो लट्ठ छन् लट्ठ छन्। अहिले समस्या के छ भने तपाईँले फेयर कमेन्ट पनि गर्न पाउँदैन कि। फेयर कमेन्ट गर्नुहोस् त तपाईँले यति गाली गर्न आउँछन् त्यहाँ। यो यस्तै त्यो रक्सीबाट झुमेको हुन्छ नि त, त्यही भएको छ नि सबै कि।
अहिलेको युगमा चाहिँ नि यो प्राय चुनावमा चाहिँ हामी कहाँ प्राय सहरी क्षेत्रमा त अलिक कम, सहरी क्षेत्रभन्दा बाहिर चाहिँ बुथ कब्जा भयो, निष्पक्ष भएन, भयरहित भएन, प्रहरी के हेरेर बसेको थियो भन्छ नि होइन। यसपालिको चुनाव प्रहरीको लागि कति चुनौतीपूर्ण हुनेछ?
यो चुनौतीपूर्ण हुन्छ। किन चुनौतीपूर्ण हुन्छ भने तपाईँको यो पुलिसले पनि भइरहेको छ, हामी पनि भइरहेको छौँ होइन। सबभन्दा समस्या के छ भनेपछि पुलिसको रियाक्टिभ देखिरहेको छैन कि, किनकि एउटा छोटो समय भयो नि त। जस्तै मैले धेरै इक्जाम्पल पनि दिएँ, 46 सालमा बहुदल आयो, बहुदल आउँदाखेरि त्यो पछि त म लाहानमा गएँ होइन। सुरु त डर लाग्यो, तपाईँ एकदम ग्याप छ नि त, हामी त पञ्चायत पुलिस भयौँ, जनता बहुदलीय जनता भयो। ग्याप जुन पूर्ति गर्नको लागि करिब करिब हामीसँग चुनावसम्म पुग्नको लागि 18 महिनापछि चुनाव भएको हो कि, हामीसँग ग्याप थियो नि त, जुन ग्याप थियो त्यो बिल्ड गर्दै गयौँ कि हामीले 18 महिनामा बिल्ड गर्दै गयौँ होइन। अब यहाँ तपाईँ छोटो समय छ कि, र अवस्था झन् खराब छ यो।
अस्ति 24 गते भएको
फेरि अवस्था किन खराब छ भने त्यो बेला घर यो पुलिसका बिल्डिङहरू पोलेका थिएनन्, आग लागि भएको थिएन, सवारी साधनहरू पोलेका थिएनन् होइन, यस्तो अवस्था पनि थिएन।
पोलेको।
र अहिले समय एकदम कम छ, त्यसले गर्दा रियाक्टिभ जुन हुनु पऱ्यो त्यति रियाक्टिभ हुँदैन कि कहीँ चर्को अवस्था आइदियो भने त्यो चाहिँ एउटा डर थियो पुलिसको सबभन्दा।
चुनौतीको अर्को एउटा कुरा चाहिँ जस्तो हिजो अस्ति चाहिँ जस्तो त्यति बेला त भनौँ 46, 47, 48 अथवा 50-60सम्मको अवधिमा चाहिँ नि फिजिकल्ली तपाईँले चाहिँ त्यसलाई ट्याकल गर्दाखेरि पुग्थ्यो होइन।
हो
बुथ सुरक्षा भनेर दुई चारजना प्रहरीहरू राख्यो, लाठी मुङ्ग्री बन्दुक के के हुन्थ्यो राखेपछि तपाईँको सुरक्षित।
हो
आजकल त तपाईँको चुनावमा त बडा गाह्रो छ नि त होइन। सोसियल मिडियाबाट एउटाले के लेखिदिन्छ, अर्कोले के भनिदिन्छ, रियाक्सन सडकमा तुरुन्तै तपाईँको देखिसक्छ होइन।
हो हो।
भन्दाखेरि प्रहरीको लागि चुनौती त यो पनि छ नि त। फेरि सोसियल मिडिया स्वयं पनि त
पनि सोसियल मिडिया त मैले जहिले पनि भन्छु तपाईँको यो नन के भन्छ नन ट्रेडिसनल सेक्युरिटी थ्रेटहरू छन् नि, त्यसमा यो सोसियल मिडिया डरलाग्दो गरी आइरहेको छ नि त। तपाईँले अस्ट्रेलियाको हेर्नु भएन, अस्ट्रेलियामा 16 वर्षभन्दा मुनिका बच्चाहरूको लागि चाहिँ धेरै नियन्त्रण लगाएको थियो नि अस्ट्रेलियन गभर्मेन्टले, हो धेरै हो भएन भनेर।
उनीहरूले ठ्याक्कै त्यो अकाउन्टै बन्द गराइदिए, यो भएन भनेर।
त्यसले गर्दा यो सोसियल मिडिया कति देशका सत्ता पल्टाउनको लागि, कति देशमा तपाईँको धेरै कुरा असर गरिरहेको छ सोसियल मिडियाले। तपाईँ नियन्त्रण नहुँदाखेरि अहिले हामीहरू हेरौँ त सही कुरा के हो गलत कुरा के हो तपाईँले थाहै पाउन सक्नुहुन्न कि। यस्तो नेरेटिभहरू खडा गरिदिन्छ सोसियल मिडियाले, थाहा पनि तपाईँले
अब फेरि अहिले त एआईले पनि भिडियोहरू पनि जेनेरेट गर्न सक्ने भयो।
छ त हो त,
यो भनेको चाहिँ फेरि प्रहरीको लागि चुनौती हो, जजमेन्ट गर्नु पऱ्यो नि त्यो सही हो कि होइन भनेर।
चुनौती हो त, पुलिसको लागि चुनौती हो त। त्यो गाह्रो छ कि यो सोसियल मिडिया भयो, त्योदेखि बाहेक तपाईँको बाह्य सरोकारका विषयहरू पनि, सरोकार त रहन्छ कि हामीले जति हामी हामी मात्रै अहिलेको जमाना त हामी मात्रै भनेर तपाईँ भन्न सक्नुहुन्न क्या।
मलाई एउटा अनौठो लागेको कुरा चाहिँ चुनौतीहरू यति छन् है, पार्टीहरू यस्तो छन्, उम्मेदवारहरू यस्ता छन्, अघिल्लो दिनसम्म म चुनाव लड्दिनँ भनेको मान्छे ठ्याक्क मन्त्री राजीनामा दिन्छ अनि भोलिपल्ट एउटा पार्टी जोइन गरेर म उम्मेदवार भएँ भन्छ।
हो
यो पनि लाजै मर्दो कुरा हो नि।
त्यो त हो। हामीले हेर्दाखेरि पनि आजै एउटा पार्टीको छ, उता उता गइरहेको छ, उसलाई गाली गरिरहेको छ, उतातिर गइरहेको छ, यो अलिकति पच्दैन कति कुराहरू हामी भोटरहरूलाई।
यो चुनाव गराउनु भनेर आएका मन्त्रीहरू राजीनामा दिएर भटाभट पार्टीमा जोइन भएर उम्मेदवारी घोषणा गरेको छ, तपाईँलाई मन पर्यो?
मलाई मन परेन, मलाई बिल्कुलै मन परेन यो।
उनीहरूको दायित्व त
उनको दायित्व चुनाव गराउनेको दायित्व हो नि त। उनीहरू यो मन्त्रीमण्डल गठन भएकै चुनाव गराउनुको लागि हो कि यसो सुरुमा आइदियो हुन्थ्यो उनीहरू, किन आएको त उनीहरू भन्नुहोस् त।
यसको अर्थ जुन जुन जे जे चिज प्राप्त हुन्छ त्यो खाइहाल्ने पाइहाल्ने भन्ने।
त्यही भयो नि त। अब त के भयो भने तपाईँ अहिले मन्त्री 2 दिनको बब्लु गुप्ता मन्त्री भए, अब उसको त 3 पुस्ताले भन्छ नि त मेरो बाजे मन्त्री थियो भनेर, है भन्छौ नि त, हाम्रो बाजे मन्त्री त भन्छ, त्यस्तै त हो। यो यसले सन्देश यस्ता कुराहरू सन्देश राम्रो दिँदैन।
पुरानो पुस्तालाई हामी जुन आलोचना गरिरहेका थियौँ, यिनीहरू चाहिँ पदका लोभी भए, पदका भोगी भए, नमरुन्जेलसम्म सत्ता र शक्तिबाट बाहिर गएनन् र असाध्यै चाहिँ नि नाता पाता आदि इत्यादिमा चाहिँ नि लिप्त भए भनेर नयाँ पुस्तामा पनि त त्यो रूप देख्यो त त्यसले
होइन, नयाँमा देखियो, तर नयाँमा के छ भने तपाईँको नयाँमा समस्या देख्यो भने यिनीहरू फेरि समस्या चिर्न पनि त्यति समय लाउँदैनन् कि यो युवा चिर्छन्, युवाहरूले चिर्छन् तपाईँको यो पुस्तामा।
छिटै।
किनकि हामी यो पुरानोको जुन विरोध तपाईँले हेऱ्यो भने यो करिब 30, 32, 30-35 वर्ष, करिब 25-30 वर्षदेखिको पानी रोकेर राखिदियो कि उनीहरूले। यो कसो भइदियो भने चाहिँ पानी रोकेर राख्यो भने पोखरीको पानी त फोहोर हुन्छ नि त, होइन? त्यसले गर्दाखेरि अब जस्तै युवाहरूमा के हुन्छ भनेपछि युवाहरू फेरि चेन्ज पनि गर्छ आफूलाई।
एउटा कुरा चाहिँ तपाईँसँग मलाई अलिकति चर्चा गर्नु, अघि तपाईँले जुन म त कैलालीको मान्छे नि, कैलालीको मान्छे नि भन्दै हुनुहुन्छ नि, क्षेत्रीय पार्टीहरूको स्थिति के हुन्छ यसबाट?
हजुर, लडेका छन् त। अब यो त रमाइलो त मलाई उसको लाग्यो, मेरो कैलालीको हाम्रो रेशम
र रञ्जिताको होइन,
रञ्जिता, रेशमको 3टा पार्टीको अलायन्स छ, ऊ त आफै लड्दैछ रेशम होइन टिकापुरबाट। अब रञ्जिता भनेको फेरि उसमा अलायन्स छ नेकपामा, नेकपा पनि त क्यान्डिडेट छ त्यहाँ। भनेपछि श्रीमान श्रीमान श्रीमती के झगडा हुने भयो त्यहाँ।
रोचक लाग्ने कुरा चाहिँ तपाईँ, मलाई लाग्छ तपाईँ रेशमलाई अलिक पर्सनली पनि चिन्नुहुन्छ।
म राम्रो किन चिन्ने रेशमलाई, धेरै राम्रो चिन्छु म।
त्यो जस्तै मलाई रोचक लागेको कुरा चाहिँ एक दिन उनीहरूको बिचमा झगडा हुन्छ, 3 दिनपछि हामी पुनः पार्टी एकता गर्छौँ भन्छन्, फेरि पाँचौँ छैटौँ दिन चल्छ, सातौँ आठौँ दिन पुनः उनीहरू फेरि झगडा सामनेमा आउँछ। पछिल्लो समय मैले देख्दै थिएँ रञ्जिता हस्पिटलमा, उनको छोरा हस्पिटलमा, अनि आफ्नो घर त नहेर्ने मान्छेले देश कसरी बनाउँछ भनेर उनले रेशमलाई उनी चाहिँ नि चटारो हानिरहेकी थिइन्। त यो क्षेत्रीय पार्टीको यो उदेक लाग्दो स्थितिलाई चाहिँ के भन्नुहुन्छ?
उनीहरू लाग्दछ यो त, यो के भन्छ तपाईँ घरको तमासा त बाहिर देखाइदिनु हुन्न नि त, यो त हामीले त मन पर्दैन नि यो। अब त्यो अवस्था त्यो हेरौँ, त्योपछि हाम्रो सिके राउजी भयो होइन, सिके राउजी त अहिले हराउनु भएको छ नि त, सुनिन्न। त्योपछि ऋषिजीलाई त बोकेर लगिसक्नुभयो हाम्रो प्रभु शाहजीले होइन, ऊ पनि क्षेत्रीय पार्टी हो नि त। अब के गर्नुहुन्छ, जिताउनुहुन्छ कि उहाँ? त्यसले गर्दा क्षेत्रीय पार्टीहरू पनि आएका छन्, तर वेभ चाहिँ अब ठुलो पार्टीहरू देखिरहेको छ नि त। वेभ होइन,
यसपालि कुल मान्छेको स्थिति चाहिँ
मान्छे गाह्रो देखिरहेको छु मैले त, उहाँ देखिने, उहाँ मैले सिनमा देखिरहेको छैन, उहाँलाई
जुन दिन उहाँले राजीनामा गरेर हिँड्नुभयो
सिनमा देखिएन, देख्नु भएको छैन उहाँ। त्यसले गर्दा तपाईँले हेर्नु भने यो सानसाना पार्टीहरू पनि जम्मै काहीँ न काहीँ अलायन्स भएको छ नि त।
त्यसपछि
किनकि जस्तै रेशम लगायतका यिनीहरू 3टा पार्टी अलायन्स भए, अर्कोतिर उतातिर अलायन्स भए, कोही भएन रासोपामा अलायन्स भए, त्यो के हो भनेपछि उनीहरूले बुझे।
हामी आजभन्दा 15 दिन अगाडि अथवा 20 दिन या महिना दिन अगाडि जुन कल्पना गरिरहेका थियौँ, यदि फागुन 21 गते चुनाव भयो भनेदेखि संसदमा धेरैभन्दा धेरै पार्टीहरू जान्छन्, हङ पार्लियामेन्ट हुन्छ र त्यो संसद चलाउनै कठिन हुन्छ भनेर। अहिले स्थिति यसो हेर्दाखेरि चाहिँ रासोपाको चर्चा छ, काङ्ग्रेसको छ, एमालेको छ, पूर्वमा अलिकति हर्कजीको चर्चा छ, मतलब त्यसपछि त खास ठुलो चर्चा अरू पार्टीहरूको यति बिन्जेल देखिएको छैन। भोलि के हुन्छ म भन्न सक्दिनँ।
भोलि हुन्छ हो, अहिले चर्चा यिनीहरूकै छ अहिले।
यसको अर्थ संसदमा धेरै पार्टीहरू जाँदैनन्।
त्यो अवस्था त्यही देखिरहेको छ नि त, एउटा दुईवटा दुईवटा तिनवटा गरेर पनि सम्भावना त रह्यो नि त यो त। किनकि जातीय हिसाबले भोट हुन्छ नेपालमा, क्षेत्रीय हिसाबले भोट हुन्छ नेपालमा, नेपालको फेरि भोटिङ प्याटर्न त त्यो छ नि हामीहरू नेपाल होइन कि साउथ एसियाकै हामीहरू भनौँ न, जातीय क्षेत्रीय हिसाबले भोटिङहरू हुन्छ। त्यसले गर्दा भन्न सकिँदैन यो त कतिवटा पार्टी हुन्छ त्यसमा त भन्न सकिने अवस्था छैन।
एउटा रोचक कुरा चाहिँ नि चुनाव गराउनु पर्ने दायित्व छ, मन्त्रीहरूले राजीनामा दिँदै आफै उम्मेदवार बन्दै हिँडिरहेका छन्, सरकार चाहिँ नि अब मन्त्रीविहीन हुँदै हुँदै गइरहेको छ।
चुनौती अघि यहाँले भनिहाल्नुभयो, सुरक्षाको चुनौती छ, अरू अब ग्लोबल पोलिटिक्सको प्रभाव हामी कहाँ परिरहेको छ, झन् ठुलो चुनौती छ जसको बारेमा हामी खास चर्चा पनि गरिराखेका छैनौँ होइन। त यो अलिअलि खुट्टा लरबराएर हिँडिरहेको सरकारले ती चुनौतीहरूको सामना गर्न सक्छ?
मलाई लाग्दैन सामना गर्न सक्छ। अहिले के छ भनेपछि अवस्था साम्य भयो र सुरक्षा यो सरकारी जुन संयन्त्र छ नि, सरकारी संयन्त्रले जे भए पनि आफ्नो मोमेन्टम लिएकोले मात्रै देखेको हो होइन। किन मैले पहिलादेखि भन्दै आएको तपाईँको इलेक्सनको टाइम बाँकी छ, अब इलेक्सन होला, माहौल देखिसक्यो र इलेक्सनमा के हुन्छ भनेपछि तपाईँको 100% सिक्युरिटी त कहिले पनि हुँदैन नि त, चुनौती जहिले पनि हुन्छ कि इलेक्सनको बेलामा। अब त्यो चुनौतीलाई चिर्दै इलेक्सन हुने हो र अब डर भनेको त्यही हो कि, किनकि मैले लेख पनि लेखेँ र गगन थापाले 1 गतेको उसमा, गगन थापाको उसमा पनि तपाईँले पोडकास्ट हेर्ने गगन थापाको पनि तपाईँ हेर्न सक्नुहुन्छ होइन। मेरो लेख छ 1-1.5 महिना पहिला लेखेको मैले। जो आन्दोलनकारीहरू जुन छन् उनीहरू असन्तुष्ट देखिरहेछन् कि, किन देखिरहेछन् भनेपछि जुन उनीहरूले गरेका जुन मागहरू छन् ती माग भनेको तपाईँको स्ट्रक्चरल, त्यसलाई स्ट्रक्चरल मागहरू छन् क्या, ती स्ट्रक्चरल सुधार गर्नुपर्ने अवस्था छ क्या त्यसमा। तर यो इलेक्सनले सुधार गर्ने भनेको तपाईँको खालि पोलिटिक्स, यो पोलिटिकल सिन मात्रै चेन्ज हुने हो क्या, चेन्ज हुने हो, किन उनका डिमान्ड स्ट्रक्चरल छन्।
चेन्ज हुने हो।
त्यही कुरा ठ्याक्कै 1 जनवरीमा गगन थापाले पनि बोल्नुभएको थियो, मेरो त 1-1.5 महिना भयो लेख लेखेको मैले कि, र उहाँले चाहिँ के भन्नुभएको छ भनेपछि यी जम्मै कुराहरूलाई जे डिमान्डहरू छ त्यसलाई चाहिँ एउटा सर्वदलीय एग्रिमेन्ट गरौँ भन्नुभएको छ नि उहाँले।
हो,
त्यो गरेन भने के हुन्छ भने समस्या रहिरहन्छ कि फेरि।
भनेको सरकारले गर्नुपर्ने डिल चाहिँ कहाँनिर हो त अहिले?
यो एउटा एग्रिमेन्ट चाहिँ गर्नुपर्ने यदि, किन जुन स्ट्रक्चरल यिनको डिमान्ड स्ट्रक्चरल छ कि तपाईँले हेर्नुभयो नि, अब ऊ मिराज भन्नुहोस् त, उहाँसँग गएर मिल्दैन भयो हो, किनकि उसलाई के देख्यो भनेपछि यहाँ जुन यो ऐन नियम यसले हुँदैन है, अब क्रान्ति नै गर्नुपर्छ, किन विप्लवजीसँग मिल्नु भनेको त क्रान्तिको लागि हो नि त होइन, उहाँहरूको त उनी फरक छ, किनकि अस्तिको जेएनजीको त मेन स्टार्ट गरे त त्यही टोली हो नि त।
विप्लवजीसँग। हो हो।
त्यो असन्तुष्टि त्यसले बुझ्नुपर्छ कि। त्यसले मैले भने नि तपाईँको यो सबै एक ठाउँ बसेर बुँदा बुँदामा नहोला त तपाईँले एउटा खुक्लो एग्रिमेन्ट त गर्न सक्नुहुन्छ नि त।
यो प्रधानमन्त्री सुशीला कार्की चाहिँ अलि अल्मलिएको जस्तो, हराएको जस्तो फिल हुन्छ कि उहाँले काम गरिराख्नु भएको छ, ठिकठाकै छ भन्ने लाग्छ?
होइन, त्यो कन्फ्युजन देखेँ मैले उहाँलाई, कन्फ्युजन पनि देखेँ एउटा। अर्को चाहिँ मैले के देखेँ भनेपछि यो उहाँलाई इलेक्सन यो चुनाव भालु, यो सरकार भालु कम्पट भएको जस्तो देखिरहेको छु कि मैले, कहिले भालु कहिले भागु भन्ने भएको छ कि उहाँलाई। किनकि त्यो कुरा कहाँ प्रुभ हुन्छ भनेपछि जब एउटा प्रधान के भन्छ प्रधान न्यायाधीश भएको मान्छे, फेरि यसमा सबभन्दा बढी कानुनका ब्याकग्राउन्डको मान्छेहरू भएको मन्त्रीमण्डल हो कि यो।
हो हो,
रविजीको जुन मुद्दा फिर्ता लिने जुन प्रक्रिया अगाडि बढाउनु भयो नि, त्यो त के हो भनेपछि चुनावी माहौल बिग्रिन्छ कि भन्ने लोभ त हो उहाँलाई। के उहाँलाई फाल्नु छ कि फालेर कहिले भाग्नु छ, यो तर्फ त गरिदिनुहुन्न नि त। उहाँले बुझ्नुहुन्न भन्नुहोस् त, प्रधान न्यायाधीश भएको मान्छेले बुझ्दैन, उहाँले के भन्छ बुझ्दैन, यो त्यहाँ न्यायाधीश हुनुहुन्छ उहाँले बुझ्नुहुन्न, कानुन ब्याकग्राउन्डको मान्छे हुन्छन् धेरै जस्तो हाम्रो साथीहरू हो।
तर फिर्ता लिनुभयो उहाँले।
फिर्ता लिने जो प्रक्रिया अगाडि बढाउनु अदालतमा छ अहिले त होइन,
त्यो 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 त्यसरी फिर्ता लिने प्रक्रिया सरकारले अगाडि बढाउनु चाहिँ कति ठिक हो?
बिल्कुल गलत हो त्यो, बिल्कुल गलत हो, बिल्कुल गलत हो। यसले के हुन्छ भनेपछि तपाईँको जुन सरकारप्रति आस्था, ठुला मान्छे भएपछि तपाईँको जे पनि हुँदो रहेछ भन्ने हुन्छ कि,
यसले प्रहरीको मनोबल चाहिँ कस्तो हुन्छ?
बिल्कुल असर गर्छ, बिल्कुल असर गर्छ। किनकि यो के हुन्छ, सबै अपराध तपाईँको त्यत्तिकै हालेको होइन नि त। इन्भेस्टिगेसन के हुन्छ, तपाईँले ठगी सहकारी ठगीबाट स्टार्ट गर्नुभयो होइन, इन्भेस्टिगेसन गर्दै जाँदाखेरि के देख्यो भनेपछि त्यो सङ्गठित देखियो, त्यो पछि के देखियो, पैसा आएको छ, पैसा कहीँ न कहीँ गएको छ, लाउन्डर भएको थियो नि पैसा, त्यसले गर्दा मनी लन्ड्रिङ पनि यो त स्टेप स्टेपमा भएको कुराहरू हो कि।
हो हो,
अब यी जम्मै कुराहरू तपाईँले बाहिर गरिदिनुहुन्छ भनेपछि भोलि दिन इन्भेस्टिगेसन किन गर्ने भन्नुहुन्छ, योभन्दा पहिला फेरि हेर्नुहोस् त, यस्तो पनि गर्ने हो सरकारले इन्टरभेन गर्नु पर्दैन। जुन ऊ के भन्छ प्रभु ब्याङ्कको जुन सिइओ, पुलिसले थुनामा राख्ने कारण तिन चारवटा कारणले थुनामा राख्छ कि, एउटा दबाव प्रभाव, अर्को तपाईँको धम्की, अर्को यो भागी जाने भएमा छोडेन कि टाप पुलिसले उहाँ भाग्छ भने थुनेर राखिरहेको छ कि, अदालतको आदेशले थुनेर राखिरहेको छ, उसले छोडिदियो भने उहाँ भागिसक्नुभयो फेरि।
तर छोडिदियो।
योभन्दा पहिला घटना त्यो हो भनेर सरकारले यस्तो भएपछि के हुन्छ, इन्भेस्टिगेसन किन गर्ने, हामीहरू पनि त्यो ठाउँमा आएको किन इन्भेस्टिगेसन गर्ने हुन्छ कि,
फेरि यसमा सरकारले कुनै चाहिँ ऊ पनि गरिराखेको छैन, सिरियसली लिएको पनि छैन।
लिनुपर्छ सिरियसली। यसले गर्दा के हुन्छ, यो मनोबल लगाएर कुराहरू हामी गर्छौँ नि, मनोबल भने तलमाथि यो पनि हो कि मनोबल बिगार्ने बिगार्ने
मनोबल बढाउने कुरा त यो पनि थियो। भोलि प्रहरीले अनुसन्धान किन गर्ने त?
किन गर्ने भन्ने हुन्छ कि, मनोबल गिर्ने बढाउने यस्तै कुराहरूले हो फेरि।
उहाँले चाहिँ रविजीको मुद्दा फिर्ता लिनको लागि प्रोसेस जुन चाल्नुभयो महाधिवक्ताको कार्यालय मार्फत प्रधानमन्त्रीले, त्यो भने चाहिँ नि सरकारले त्यो गर्नु भने मतलब चाहिँ नि रविजीलाई प्रिभिलेज दिएको कि अघि भने जस्तो चुनावको लागि चाहिँ एउटा वातावरण यसरी बन्छ भने बनाइदिउँ त भने
हजुर, यो सुविधा दिएको त्यो बन्छ भने बनाइदिनु भने, किनकि तपाईँ हेर्नुहोस् कि एउटा कुरा फेरि रविजीको यो मुद्दा भनेको एउटा कुरा भयो, तर नेपालमा यो चुनावी माहौल भनेको त रविजी आएपछि हो नि, होइन? जुन एकैचोटि भयो नि माहौल, त्योभन्दा पहिला हुन्छ कि भन्ने के भन्ने यो भन्ने शेरबहादुर देउवाले उसलाई त अरे यार भन्ने के के गर्ने भइरहेको थियो होइन।
हो।
रविजी जब बाहिर निस्किनु भयो, जब चितवनमा आमसभा आउनुभयो नि, भिड जम्मा भयो नि, त्यो पछि एउटा माहौल बन्यो कि। मलाई के लाग्छ भने त्यो कुरालाई क्यारी गर्नुभयो प्रधानमन्त्रीले, किन उहाँको इच्छा के छ भने जस्तै पनि चुनाव गराउने छ नि त, माहौल बिग्रिन्छ कि भनेर ल यो भएर पनि छोडिदियो कि हो जस्तो लाग्छ मलाई।
चुनाव गराउनकै लागि रविजीलाई निकालिएको त होइन।
त्यो म भन्न सक्दिनँ फेरि, किनकि अहिले उजुरी परिरहेको छ, सर्वोच्चका
सरकारले यो मुद्दा फिर्ता लिनको लागि प्रोसेस चाल्नु भनेको रविजी चाहिँ अब मिस्टर क्लिन हुनुहुन्छ भन्ने कुरा चाहिँ को आधार खडा भएको हो।
आधार चाहिँ खडा भएको होइन। मलाई लाग्दैन अहिले पनि अदालतले छोड्ला जस्तो, किनकि अदालतले यस्तो मुद्दा फिर्ता के भन्छ यो अपराधहरू फिर्ता, यो त मुद्दा फिर्ता अपराध यो दुईवटा इस्यु फिर्ता लिने हो नि त होइन, दुईवटा इस्यु फिर्ता योभन्दा पहिला पनि त्यति सजिलोसँग अदालतले छोडेको छ जस्तो मलाई लाग्दैन क्या, लाग्दैन मलाई होइन। त्यसले किनकि जुन तपाईँले भन्नुभयो नि, जुन रविजीलाई जुन बाहिर छोडियो, अब यसलाई मान्छेलाई रूपमा भनौँ जे पनि भन्नुहोस् म आफ्नो ठाउँमा छ, तर अब यसको उजुरी पाइरहेको छ तपाईँको यो न्याय परिषदमा पाइरहेको छ उजुरी होइन। र मैले थाहा पाएअनुसार, मैले सुनेअनुसार तपाईँलाई पनि जानकारी होला त्यो, यसमा उनीहरू यो सर्वोच्च केही न्यायाधीशहरूले पनि रिजर्भेसन राखेका छन् कि यसरी कसरी काम गर्ने भन्नुहोस् त। किनकि सर्वोच्चले कुनै ठाउँमा स्टे लगाएको ठाउँमा जिल्लाले छोडिदिन्छ भनेपछि भोलि त सर्वोच्चले कसरी राख्ने भनेर सुप्रिम कोर्टका जजहरूले पनि यसमा कन्सर्न राखेका छन् यसमा। त्यसले गर्दा जुन तपाईँले भन्नुभयो नि, अब यस्तो हुँदा हुँदै यदि बाहिर आएको छ भने शङ्का गर्ने ठाउँ त रह्यो नि त, उजुरी परिरहेको छ
तर मलाई अनौठो लागेको चाहिँ प्रधान न्यायाधीश भएको मान्छे आज हामीसँग प्रधानमन्त्री हुनुहुन्छ, न्यायाधीश भएको मान्छे आज हामीसँग मन्त्री हुनुहुन्छ,
हो। यस्तो कुराहरूमा चाहिँ चित्त दुख्छ कि जुन यो मुद्दा लिने कुराहरू जुन आयो नि, यो एक्सेप्ट हुँदैन क्या यो कुराहरू, यस्ता कुराहरू एक्सेप्ट चाहिँ हुँदैन। फेरि एज ए इन्भेस्टिगेटर म
एउटा नामी वकिल गृहमन्त्री हुनुहुन्छ।
गृहमन्त्री हुनुहुन्छ, त्योदेखि बाहेक पनि अरू मन्त्रीहरू पनि लका ब्याकग्राउन्डको छन् क्या धेरै जस्तो। फेरि
हेर्नुहोस् त, तर यो हरबिजोग छ फेरि
यो राम्रो होइन, यसले सन्देश राम्रो जाँदैन। फेरि यो फेरि उस समय मनी लन्ड्रिङको जुन अहिले हाम्रो ऊ हुँदैछ नि त, के भन्छ यो कन्भेन्सन, जो कन्भेन्सन कि नेपाल ब्ल्याक लिस्टेड, ब्ल्याक यो ब्राउन यो के भन्छ ग्रे लिस्टमा छ होइन।
ग्रे लिस्टमा त सिधै छ
यस्ता कुराहरू भयो भने के भन्छ यसले तपाईँको जुन हामीहरू क्लियरेन्स पाउने बाटो छ नि त्यहाँ छेक बार लाउँछ कि यस्ता कुराहरूले।
भनेको प्रधानमन्त्रीले यसमा खास सरोकार राख्नु भएको छैन।
राख्नु भएको छैन, यो सरकार राख्नु पर्ने,
उहाँलाई चाहिँ यो चुनाव गराइदिनु पाए
यो छोडिदियो इलेक्सन होस् छोडिदियो, यस्ता कुराले फेरि सुरक्षा चुनौती थपिँदै जान्छ कि फेरि
उहाँलाई चाहिँ त्यो मतलब यसको मतलब चाहिँ उहाँलाई यो तनाव भएको छ, तनाव भएको छ
त्यही देखिन्छ। उहाँले भन्नुहुन्छ नि त जेनजी आउँछन् र अहिले छोड भन्छन् तैँले छोड भन्छन्, त्यो त बिचरा उहाँ फेरि मनले फेरि सिधा पनि भनिदिनुहुन्छ कि उहाँले सिधा तालले पनि भनिदिनुहुन्छ, उहाँले पक्का भनिदिनुहुन्छ।
सिधा पक्क होइन।
धेरै उहाँको त्यो बडी ल्याङ्ग्वेजहरू, किनकि उहाँको धेरै कुराहरूबाट थाहा हुन्छ कि फेरि कुराहरू।
अन्त्यमा चाहिँ यो अहिलेसम्मको चुनावी रिहर्सलहरू हेर्दाखेरि जति मानिसहरू आएका छन्, गएका छन्, कराएका छन्, चिच्याएका छन्, त्यो हेर्दाखेरि चाहिँ चुनावपछिको पिक्चर तपाईँले कस्तो देख्नुहुन्छ?
हजुर, मलाई कुनै किन हो जुन किसिमले मान्छेले अनुमान गर्छ त्योभन्दा फरकै हुन्छ जस्तो लाग्छ मलाई। जुन मान्छेहरूले उसको के भन्छ राजसभा बढी अनुमान गरेछ नि, मलाई कङ्ग्रेस चाहिँ ठुलो उसमा आउँछ जस्तो लाग्छ मलाई। कङ्ग्रेस ठुलोमा आउला र दुईवटा पार्टीमा भन्न सक्दैन होइन, कुन चाहिँ दोस्रोमा, दोस्रो तेस्रो भन्न सक्दैन म। र एमाले अहिले पनि म भन्छु आँक्नु हुँदैन कि दोस्रोमा एमाले हुन्छ कि होइन, राजसभा पनि ठुलो स्ट्रक्चरमा आयो भने पनि एमाले पनि सानो पार्टी चाहिँ होइन है, त्यो चाहिँ त्यत्तिकै हेर्नु चाहिँ पाइँदैन एमाले पनि
तर अहिलेको एक्साइटमेन्ट हेर्दाखेरि चाहिँ रासोपा चाहिँ फर्स्ट पार्टी भन्ने चाहिँ
देखिन्छ। त्यो मैले तपाईँलाई इक्जाम्पल दिएँ त, मेरो विमल विमल औली विमल जस्तै त्यस्तै हो कि त्यो पछि हाम्रो त्यो साथीले काम पनि केही गरेन, त्यस्तै त्यो साथी पनि काम लाग्ने साथी थियो कि विमल थियो काम लाग्ने साथी त म सँगै पढेको, स्कुलमा पनि सँगै पढेको, युनिभर्सिटी सँगै थियो, जल्लो थियो त्यो।
मतलब चुनावको अहिलेको सरगर्मी हेरेर तपाईँ धेरै एक्साइटेड पनि हुनुहुन्न।
म धेरै एक्साइटेड छैन, धेरै एक्साइटेड पनि छैन। एउटा के भन्छ मोमेन्टम चाहिँ कायम राख्न सक्छ कि सक्दैनन्, फेरि एउटा मोमेन्टम कायम राख्नु पनि गाह्रो हुन्छ कि यो छोटो समय भइदिएको भए मोमेन्टम त्यसले कायम गर्थ्यो। इलेक्सनलाई टाइम छ नि त अहिले, मान्छे थाक्छन् पनि, फेरि थाक्छन् पनि हो, मान्छे थाक्छन्।
थाक्छन्। आज पो हाउ गर्यो त, एक महिना डेढ महिनापछि त
फेरि नेपालको चुनाव, साउथ एसियन चुनाव भनेको तपाईँको फ्रीको चुनाव होइन, यहाँ खर्च हुन्छ होइन, पेट्रोल हालिदिनु पर्ने हुन्छ, खुवाइदिनु पर्ने हुन्छ, मान्छेलाई भोक पनि लाग्छ, नास्ता खाने भोक लाग्छ, प्यास पनि लाग्छ होइन, त्यो थाहा पनि काम छैन। किन मलाई कति मान्छेहरू सोधे टाइम छ भनेपछि।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले हेमन्त मल्लसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।